नमस्ते दाइ।
नमस्ते माधवजी।
डियर कल्याणलाई धेरैजनाले कुरिराख्नु भएको छ। यो अनुहार चाहिँ देखेर अस्ति हामीले राखेको भिडियोमा लगभग 4 लाखजनाले हेर्नुभयो।
हजुर। ओहो, 4 लाख।
त्यो 4 लाखजनाले हेर्नुभयो। त्यसमा डियर कल्याणको आवाज चाहिँ वर्षौँदेखि सुन्दै आएको छु अहिलेसम्म, तर फेस अनुहार चाहिँ आजसम्म देखेको थिएन। कस्तो पत्याउनै गाह्रो भयो फर्स्ट टाइम देखेर हो कि यो मतलब किन हुँदो रहेछ दाइ? यो मतलब आवाज र व्यक्तिको यो पर्सनालिटीमा किन यस्तो अन्तरता आउँदो, भिन्नता किन आउँदो रहेछ दाइ?
यो कस्तो हो भने, रेडियो भनेको कस्तो हो भने माधवजी, यो रेडियो भनेको उपन्यास जस्तो हो कि। जस्तो हामी उपन्यास पढ्दाखेरि जुन पात्रहरू आउँछन् नि, कथा पढ्दाखेरि पात्रहरू आउँछन् नि, त्यो इमेजिनेसनको पराकाष्ठा हुन्छ, जसरी पनि सोच्न पाइयो कि।
हो
त्यहाँ एउटा पात्र प्रवेश हुन्छ कथामा पढ्दाखेरि, त्यसलाई जति सुन्दर पनि देख्न पाइयो कि त्यो चाहिँ अनलिमिटेड हुन्छ के भन्नाले जति पनि अब जति आफ्नो कल्पना शक्ति छ त्यति सोच्न पाइयो नि, होइन? किनभने त्यो काल्पनिक छ, किताबमा छ। तर टेलिभिजन भनेको के हो भने फिल्म हो।
हो
यो मान्छे यही हो भनेपछि ठ्याक्क त्यहाँ गएर अडिन्छ।
हो हो, हामी चाहिँ एक्स्ट्रा इमेजिन गर्न सकेनौँ त्यसमा,
इमेजिनेसन, त्यसले इमेजिनेसनलाई किल गर्छ, होइन?
किल गर्छ। ओके ओके, हाम्रो इमेजिनेसनको लिमिट सेट हुन्छ त्यहाँनिर चाहिँ।
हो। अब यसमा चाहिँ इतिहासमा हेर्दाखेरि सिएनएनमा काम गर्ने ल्यारी किङ हुनुहुन्थ्यो, होइन?
अमेरिकाको
अमेरिकाको ल्यारी किङ हुनुहुन्थ्यो। उहाँ सम्भवतः मैले पत्ता लगाएको उहाँ एकजना सक्सेस हो, त्योबाट टेलिभिजनमा गएको।
रेडियो कर्मीबाट टेलिभिजनमा गएको।
उहाँले टक सो चलाउनु भयो, अहिले उहाँ हुनुहुन्न, होइन? यहीँ न्युयोर्कमै बस्नुहुन्थ्यो Larry King.
ए okay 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 okay, मैले सुनेको छु धेरै ठाउँमा।
It's very very popular, होइन? पपुलर रेडियो जक्की। र त्यसपछि उहाँ टेलिभिजनमा जानुभयो र टेलिभिजनमा पनि पपुलर हुनुभयो।
हो हो,
र यो अपवाद बाहेक थोरै मान्छेहरू छन् जो चाहिँ रेडियोबाट टेलिभिजनमा गएको छ। तर अहिले त मिडियाले गर्दा, होइन, अब प्लेटफर्महरू धेरै भयो, धेरै मान्छेहरू आउनुभयो।
हजुर, हो,
मलाई पनि भन्नुहुन्छ तपाईँ किन नआएको? म भन्छु, म फेरि कस्तो मान्छे भने कन्टेन्ट चाहिन्छ आउनलाई, होइन?
ए हो,
मैले रेडियोमा गरेको जुन छ त्यो रेडियोमै छ, होइन?
रेडियोमै छ।
अब बाँकी कुराहरू त कन्टेन्ट लिएर आउनु पर्यो, होइन?
हो नि, एउटा स्पेसिफिक क्यारेक्टर लिएर आउनु पर्यो।
विषय लिएर आउनु पर्यो, आउनु पर्यो, अथवा केही चिज लिएर आउनु पर्यो मिडियामा, होइन?
हो हो,
त्यतिकै मिडियामा अनुहार देखाएर मात्रै केही हुनेवाला छैन।
देखाएर भएन।
त्यो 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 2-4 दिनको घाम छाया काम गर्नु पर्यो।
एक्ज्याक्टली, घामछाया।
श्रोताहरूलाई ए यसले फलानु चिज गर्यो है फेरि डियर कल्याणले भनेर त्यो देख्ने दिनहरू अब आउँदैछ छिटोभन्दा छिटो।
हो हो हो, डियर कल्याणले हो। ए ल, हामी एकदमै बेग्र प्रतीक्षामा छौँ, त्यसको लागि हजुरलाई अहिलेदेखि नै अग्रिम शुभकामना।
हस् हस्। अब यो किताबको कुराहरू छ। हजुर, हस् हस्।
यो डियर कल्याणको उत्पत्ति कसरी, डियर कल्याणको जन्म कसरी भयो? मतलब डियर कल्याण भनेको त एउटा पात्र हो नि, डियर कल्याणको जन्म कसरी भयो, यो यसको बारेमा पनि बुझाइदिनुहोस् न।
हो हो हो। यो चाहिँ खास अब रेडियो पहिला नेपालमा एफएम सुरु हुँदाखेरिको इतिहासमा फर्किनुपर्छ।
जाउँ न हामी इतिहासमै।
53-54 सालतिरको कुरा हो।
हजुर
त्यति बेला जब 46 सालको आन्दोलनले चाहिँ 46 सालको मुभमेन्टले के गर्यो भन्दाखेरि प्राइभेट सेक्टरले पनि रेडियो चलाउन पाउने भनेर संविधानमा इङ्गित भयो, होइन?
हजुर, ओके।
तर त्यसलाई त कानुनमा, होइन, अब भनौँ न गभर्मेन्टले इम्प्लिमेन्टेसन गर्नु पर्यो नि, छैन, होइन?
संविधानमा त छैन।
त्यो चाहिँ सबै कुराहरू ल्याउनु पर्यो, होइन?
हो,
त्यो ल्याउने क्रममा के गर्यो भने रेडियो नेपालले चाहिँ त्यो 100 मेगाहर्ट्ज चाहिँ रेडियो नेपालभित्रै एफएम स्टेसन खोल्यो, भित्रै भित्रै
रेडियो नेपालकै मातहतमा त्यसलाई चाहिँ प्रसारण गर्ने
100 मेगाहर्ट्ज चल्यो। र त्यसपछि नेपालमा रेडियोको सुरुवात भयो, एफएम रेडियो।
मेगाहर्ट्जको सुरुवात भयो।
फ्रिक्वेन्सी मोडुलेसन भन्छ यसलाई, frequency modulation सुरु भयो।
Okay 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 okay, FM हो,
अर्को चाहिँ एएम भयो, एम्प्लिच्युड मोडुलेसन।
एएम भयो, एम्प्लिच्युड हो, हो,
त्यो एम्प्लिच्युड मोडुलेसनको खराबी के थियो भने त्यो यसरी जाने, कर्भ भएर जाने।
वेबमा जाने भयो। हो,
त्यो हुँदाखेरि के भयो भने चट्याङ पर्दाखेरि माथि के अरे आकाशमा गड्याङ गुडुङ आउँदाखेरि त्यो वेभमा डिस्टर्ब हुन्थ्यो।
त्यो जो छ नि एउटा प्रवाह छ नि आवाजको, त्यसलाई चाहिँ त्यो वेभले डिस्ट्र्याक्ट गर्छ होला,
ह ह ह ह डिस्ट्र्याक्ट गरेर त्यो अझ हामीलाई सानो सानोमा त्यो आकाश गर्जिने बेला रेडियो नसुन भन्नुहुन्थ्यो कि, किनभने त्यो रेडियोमा त्यहीँ आउँछ भन्ने त्यो धारणा थियो नि पहिला, होइन?
झिरझिर झिरझिर गर्ने। हो हो
तर फ्रिक्वेन्सी मोडुलेसन स्ट्रेट जाने भएर त्यसको क्वालिटी एकदम हाई क्वालिटी भयो, होइन?
हो
त रेडियो नेपालमा एफएम इस्टाब्लिस हुनासाथ त्यसले एउटा के गर्यो भने क्रान्ति ल्याइदियो काठमाडौँ भ्यालीभित्र, किन यति हाई क्वालिटी आयो कि र त्यसमा मान्छेहरूले प्रत्यक्ष फोन गर्न पाउने भए, प्रत्यक्ष कुरा गर्न पाउने भए, प्रत्यक्ष गीतहरू बजाउन पाउने भए।
हो हो,
तर पठाउन पाउने भयो।
आफ्ना चिठी लेखेर पठाउनु पाउने भए।
त्यसमा के थियो भने परम्परावादी के अरे रेडियो थियो, रेडियो नेपाल।
रेडियो सिस्टम।
त्यसमा चाहिँ यो आधा इँटा जत्रो हुन्थ्यो, इँटा जत्रो हुन्थ्यो, त्यो मेड इन USA भनेको कार्टेज हुन्थ्यो।
ए, कार्ट्रेज, ओके ओके, डिस्क टाइपको हो।
त्यसमा चाहिँ टेप हुन्थ्यो, यति बाक्लो हो टेप हुन्थ्यो र हरेक गीत त्यो टेपमा रेकर्ड भइसकेपछि मात्रै रेडियो नेपालमा बजाउनु मिल्थ्यो होइन, अरू कुनै अप्सन थिएन त्यहाँ।
ए हजुर,
त्यसमा जानै कार्टुनमा जानै पर्यो, कार्टेज भन्थ्यो, सरी कार्टुन होइन कार्टेज, त्यसमा जानै पर्थ्यो।
कार्ट्रेज ओके।
र त्यसमा जानलाई त्यहाँ यति धेरै थियो कि त्यो गीत पास हुनु पर्यो, रेकर्ड भइसकेपछि पास हुनु पर्यो, त्यहाँबाट धेरै धेरै प्रोसेसहरू थियो। र रेडियो नेपालमा त्यति बेलाका कस्तो थियो भने केही मान्छेहरू, सबै होइन, त्यहाँ पनि आधुनिक मान्छेहरू, राम्रो सोच राख्ने मान्छेहरू हुनुहुन्थ्यो, नराम्रो सोच भनेको होइन, तर उहाँहरूलाई कस्तो थियो भने यो अहिलेका गीतहरू भनेका उरन ठ्याउले गीतहरू हुन्, यिनीहरू गीतहरूले हाम्रो सबै पुरानो गीतहरूलाई चाहिँ यो ए केटाहरूले के गाएको भन्ने थियो।
हो
त्यति बेला मलाई याद छ दीपक बज्राचार्यजी, अब साथीहरू होइन, उहाँहरूले गाएको गीतहरू रेडियो नेपालबाट बज्न बहुत मुस्किल हुन्थ्यो, धेरै मुस्किल हुन्थ्यो।
हो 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 ओहो
यो इतिहास हो कि 6 महिना 7 महिना अब गीत रेकर्ड गर्यो, 7-8 महिना कुर्नु पऱ्यो, त्यो पनि पास हुने हो कि होइन फेरि होइन, राम्रा राम्रा गीतहरू त्यस्तो।
हो हो। वेटिङमा बस्नुपर्ने। ए
तर त्यो 100 मेगाहर्ज जब सुरु भयो कि त्यो गाउने मान्छेले गाएको त्यो सानो टेपमा लगेर तुरुन्त गयो भने तुरुन्तै बजिहाल्थ्यो।
हजुर।
त्यसले के भयो भने एक किसिम
ए, इजी भयो, इजी एक्सेसिबल भयो,
युवा पुस्तालाई यति मजाले एक्सपोज गर्ने ठाउँ पाए युवा पुस्ताले, एकदम हाई अपर्च्युनिटी भयो।
अपर्च्युनिटीको एउटा हो हो।
धेरै सिङ्गरहरू जन्मिए होइन, धेरै सिङ्गरहरू जन्मिए। अब त्यो हिसाबमा चाहिँ रेडियोको इतिहास त्यहाँबाट सुरु हुन्छ। र त्यसपछि त्यो 100 मेगाहर्ज चाहिँ के भयो भने सरकारले के भन्यो, त्यति बेला सरकारमा बस्ने मान्छेहरूले के भन्यो भने रेडियो स्टेसनै अर्कालाई दिनु भनेको त झन्डै झन्डै एटम बमै दिएको जस्तो हुन्थ्यो त्यति बेलाको सरकारमा बस्नेहरूले।
ए है,
यार अब रेडियो स्टेसनै अर्कालाई दिने यो त कहाँ हुन्छ
एउटा त्यो सङ्कीर्ण विचारधारा जस्तो भनौँ न,
भनौँ होइन, यो त हो यो चाहिँ कस्तो भने यो त राष्ट्रियताको पनि खतरा छ, केही बोल्देला होइन भन्ने किसिमका कुराहरू।
सामन्तवाद जस्तो हो हो, अधिकारको हनन।
र त्यति बेला नेफेज भन्ने थियो, उसले चाहिँ स्ट्रगल गरिरहेको थियो, ऊ चाहिँ आन्दोलनमा थियो कि रेडियो चलाउनु पाउनुपर्छ। त्यही भएर सगरमाथा जुन रेडियो इस्टाब्लिस गर्ने जुन ग्रुप थियो उहाँहरू लागिराख्नु भएको थियो, नेपाल वातावरण पत्रकार समूह
नेफेस भने चाहिँ त्यसको नाम ए नेफेस, ए त्यसलाई नेफेस भन्छ।
नेफेज होइन।
ए
अनि उहाँहरूले चाहिँ पुरै सङ्घर्ष गरिरहनु भएको थियो, त्यसमा धेरै पाटोहरूमा छ होइन। र अन्त्यमा उहाँहरूले कालधाराबाट ट्रान्समिटर जोडेर त्यत्तिकै पनि चलाइदिनु भयो। धेरै त्यसमा सङ्घर्षहरूको कथाहरू छ काठमाडौँको कालधाराबाट होइन, त्यहाँबाट चलाइदिनु भयो।
कालधारा भने कहाँ हो का हो सही हो।
त्यो मेरो रेडियो छाप उपन्यासमा सबै छ, पात्रहरू नै हुनुहुन्छ त्यहाँ, कसले के गर्यो, हो कसले के गर्यो, कसरी बजायो गीत, कसरी सुरु भयो होइन।
रेडियो छाप सलाईमा
र त्यति बेला रेडियो दिनु हुँदैन भन्ने पात्रहरू धेरै पात्रहरू हुनुहुन्थ्यो होइन।
हो
त्यो किताबमै मैले लेखेको छु, उल्लेख गरेको छु।
उल्लेख गर्नुभएको छ।
रेडियो दिनु हुँदैन भन्ने पात्रहरू अहिले चाहिँ एकदम राम्रो नेपालका वरिष्ठ वरिष्ठ मान्छेहरू हुनुहुन्छ, तर नेता हुनुहुन्छ, पोलिटिक्स भयो, ब्युरोक्रेट भयो, उहाँहरू अहिले एकदम ठुलो ठाउँमा हुनुहुन्छ, तर उहाँ रेडियो दिनु हुँदैन भन्ने।
एउटा नेता भनौँ न, पोलिटिक्समा चाहिँ राम्रै कदम जमाउन हो भन्ने विरोधमा हुनुहुन्थ्यो।
एकजना त्यति बेलाको सचिवले त तेरा तिनी सबै त्यो खोलामा बगाइन्छु भन्नुभएको छ फोनमै होइन।
धम्की नै दिएको है।
हजुर हजुर। अनि त्यसपछि त्यो भइसकेपछि जब रेडियोहरू आउन थाल्यो त युवा पुस्तामा के भयो भन्दाखेरि एक किसिमको फ्रिडम, एनर्जी आयो कि, किनभने उनीहरूले
हजुर, एनर्जी एनर्जी आयो, आफ्नो अभिव्यक्तिलाई चाहिँ प्रस्तुत गर्ने एउटा माध्यम हो हो हो।
अभिव्यक्ति स्वतन्त्रता भयो, मान्छेले तुरुन्त फोन गर्ने भयो होइन। यति कि अब यङ जेनेरेसनमा आफ्नो साथीलाई सन्देश पठाउने होइन, आफ्नो उसलाई सन्देश पठाउने, गीतहरू इच्छाले गर्ने, यति बिजी हुन्थ्यो, यति इङ्गेज हुन्थ्यो रेडियो स्टेसन कि त्यसको कल्पना पनि गर्न सकिँदैन, किनभने एउटा मात्रै स्टेसन।
उम्, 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 हो,
र त्यसपछि त्यो आन्दोलनले बिस्तारै बिस्तारै रेडियोहरू, सबै रेडियोहरू खुल्न थाले होइन।
ओके,
र त्यो क्रममा म पनि त्यही 100 खोल्दाखेरि, कुनै नेपालमा कुनै पनि एफएम थिएन, खोल्दाखेरि मैले चाहिँ अब म पनि त्यो रेडियो सुन्ने वर्गमा थिएँ, किनभने हाई क्वालिटीको हुन्थ्यो, सुन्थेँ।
हो
तर सुन्दा मलाई के लाग्थ्यो भने यो सबै सर्फेस छ, मान्छेको भित्र कसरी पस्ने, मान्छेको डेप्थमा कसरी जाने, त्यो मनै छुने गरेर एउटा प्रोग्राम गराउन मन लाग्यो मलाई है।
हो। त्यो त कसैले भनेको छैन आजसम्म।
भनेको छैन।
अनि त्यसपछि
एउटा रेभोल्युसन नै आउँछ, त्यो एउटा हुन्छ, इतिहास नै बन्छ।
आउँछ होइन, सबै अब बाहिरको कुराहरू छ, सर्फेसको कुरा छ, तर भित्रको मनको कुरा होइन किन किन आइरहेको छैन भन्ने त्यो कता कताबाट मेरो के भन्छ अब त्यो चाहिँ म त्यति बेला 17-18 वर्षकै थिएँ, वर्ष भन्छ आयो हो
कुरा किन कसैले गरेको छैन। मनमा आयो। कति वर्षको हुनुहुन्थ्यो त्यो सोच्ने बेला? 17-18 वर्षमा त्यस्तो एउटा रेभोल्युसन, एउटा रेभोल्युसनको कुरा सोचिसक्नुभयो मनमा चाहिँ।
भयो। तर त्यति बेला थाहा थिएन कि मेरो भोइस यति धेरै मान्छेले मन पराइदिनुहुन्छ, म यस्तो, मलाई केही थाहा छैन।
मन पर्यो। हो।
एउटा म पनि एउटा आजाद भनौँ न, आफ्नो अभिव्यक्ति स्वतन्त्रतालाई प्रयोग गर्न चाहन्थेँ म पनि होइन आफ्नो।
हो हो।
अनि त्यसपछि म चाहिँ त्यही क्रममा एकजना साथीले चाहिँ त्यति बेला एउटा रेडियो स्टेसन जुन 100 मेगा हर्जलाई रेडियो नेपालले के गरेको थियो भने त्यसको टाइम बेचेको थियो र उसले के प्रमाणित गर्न चाहन्थ्यो भने यही हो प्राइभेट सेक्टरलाई रेडियो दिने भन्ने जुन तिम्रो परिकल्पना छ, 40 सालको आन्दोलन पछिका चाहिँ बनेका थुप्रै थुप्रै नीति नियममा जुन छ हो यही हो भनेर त्यसभित्र कैद गर्न, त्यो फ्रेमभित्र राख्नलाई त्यो टाइम स्लटहरू बेचेको थियो होइन।
नीति नियमहरू हो। ए,
त्यो फेरि के हुन्थ्यो भने हरेक ठाउँबाट गाडी चढेर सिंहदरबार आउनुपर्ने, सिंहदरबारमा प्रोग्राममा बोल्नुपर्ने, अनि आफ्नो आफ्नो अफिस कता फर्किनुपर्ने।
त्यहाँ गएर आफूले बजाउने
अहिले जस्तो त्यो काठमाडौँका टोल टोलमा, नेपालभरिका गाउँ गाउँमा एफएमहरू त्यो त परिकल्पना पनि थिएन होइन।
घर घरमा। ए,
र त्यो क्रममा चाहिँ मैले पनि एकजना साथीले भन्यो ल मेरो चाहिँ के अरे एउटा मैले पनि त्यहाँ एप्लिकेसन दिएको छु जाउँ भन्यो। मैले भने म जाँदैन भने। अब त्यति कहाँ जाने अब त्यो मलाई। अनि उसले मलाई के भन्यो भने ल तँलाई म खाजा पनि खुवाउँछु, हिँड्न मलाई अल्छी लागिरहेछ भन्यो है। यो न्यु रोडबाट बानेश्वरसम्म आउने कुरा हो, ल जाउँ भनेर उसँगै आएँ, हिँडेरै आएँ, त्यति हिँडेर गयो।
हिँडेरै न्यु रोडबाट बानेश्वरसम्म।
गइसकेपछि माथि एकजना म्यानेजर हुनुहुन्थ्यो, म्यानेजर जस्तो हुनुहुन्थ्यो, उहाँसँग उसले गफ गरिरहेको थियो साथीले। अब म पनि होइन, अब मैले पनि आफ्नो अभिव्यक्ति के भन्ने, अब स्वतन्त्रता भनौँ के भनौँ, खास प्रोग्राम त यस्तो हुनुपर्छ भनेर मैले त्यहाँनिर पक्क बोलिहालेँ।
हो, एउटा आइडिया दिइराख्नुभयो।
बोलेपछि उसलाई खै के लाग्यो थाहा छैन, उसले के भने तपाईँसँग त्यस्तो कन्सेप्ट छ भने ल्याउनु न भने, के गर्नुहुन्छ भन्यो। त्यति बेला रत्न पुस्तक भण्डारबाट मेरो 3वटा उपन्यास आइसकेको थियो।
3वटा उपन्यास आइसकेको थियो।
सुषमा भन्ने, रात भन्ने र विडम्बना भन्ने उपन्यास, 3टा उपन्यासहरू आएको थियो होइन।
ए,
त्यो अहिले फेज आउट भएको छ होइन,
त्यो चाहिँ अहिले पब्लिकेसनमा अभाइलेबल छैन?
छैन छैन, तर मसँग कपीहरू छ, हामीले हेर्न सक्छौँ अहिले।
छैन। ए ओके, कपीहरू छ के हेरौँला। ओके।
अनि त्यो भइसकेपछि मैले त्यो कुरा राखेपछि उहाँले चाहिँ मलाई ल तपाईँको स्क्रिप्ट लिएर आउनुहोस्, तपाईँको प्रपोजल लिएर आउनुहोस् भनेपछि म घर गएर मेरो एकजना साथी थियो, त्यही टिन एजकै साथी,
ए
मैले उसलाई के भने नि, साथी म तेरो कथा चाहिँ रेडियोबाट पढ्छु भनेपछि त ऊ त मसँग बम पड्के जस्तो पड्किहाल्यो साथी, त मेरो बेइज्जत गर्ने साथी भएर भन्यो।
ए ए
तर अब मलाई थाहा छैन यो यस्तो हुन्छ भन्ने। मैले त्यसलाई के भने तेरो नाम चेन्ज गर्छु, जावलाखेलको राख्दिनँ होइन, मानभवनको राखिदिन्छु, लगनखेलको राखिदिन्छु भने।
हो, सही हो, सही हो।
तेरो कथा पढ्यो भने मान्छेलाई चाहिँ थाहा हुन्छ नि भनेर भनेपछि उसले चाहिँ 15 दिनसम्म उसलाई ऊ कन्भिन्स भएर ल हुन्छ गर गर, ल साथी होस्, अरू भइदियो भए त म कुटेर पठाउँथेँ
एउटा आत्मकथा सहमति। मेरो प्राइभेसीलाई चाहिँ प्रोटेक्ट गरेर।
गरेर भन्यो। ऊ चाहिँ कस्तो भने उसको अब त्यो टिन एजको कुरा हो होइन, उसको गर्लफ्रेन्ड चाहिँ इङ्गेजमेन्ट गरेर हङकङ गएर बिहा गरेको, तर इङ्गेजमेन्ट गरिसकेपछि पनि उसँग मनोकामना घुम्न गएको रहेछ क्या,
ओहो, पहिलेको बोयफ्रेन्डसँग।
उसैसँग
त्यही त, अब इङ्गेजमेन्ट त नयाँ मान्छेसँग, नयाँ केटासँग भयो, तर उनीहरू दुईजना पहिलेकै रिलेसनसिपमा गए।
भयो गर्यो, त्यो गरेर रहेछ केटीले। अनि त्यो चाहिँ मेरो साथी चाहिँ अलिकति त्यो कस्तो भने अलिकति हल्का डिप्रेसनमा गएर अलिक ड्रग्स पनि सुरु गरेको थियो कि उसले, नार्कोटिक ड्रग्समा गइसकेको थियो।
ओके। ए Okay okay okay.
अनि मैले उसको प्रोग्राम गरेपछि त त्यो त थाहा भइहाल्यो सबले, त्यसलाई त सान्त्वना दिन थालेँ मैले। अनि त्यसपछि त्यो लिएर गएँ म एफएममा गएर छोडेँ।
हजुर।
अनि मलाई के भन्यो भने एफएमले त 1 घन्टासम्म 2 घन्टासम्म एउटा मान्छेको बारेमा बोल्दा त बोरिङ हुन्छ, कुरा त सही हो, रामले खायो, राम अहिले जन्म्यो, राम यस्तो गर्यो, त्यही त हो नि होइन।
हो हो।
मैले के भने म 3 महिना गर्छु, गरेन भने म रिजाइनेसन दिन्छु, म कन्ट्र्याक्ट पनि गर्छु भने। अब मेरो सेन्सले के गर्यो, मैले किताब पनि 3टा किताब लगेर टेबलमा राखिदिएँ। अनि त्यसपछि चाहिँ इन्डियाबाट एकजना शमशेर राव भन्ने उहाँले अल इन्डियामा, अल इन्डियाको भित्रको त्यहाँ पनि त्यही सिस्टम थियो, भित्र एउटा एफएम थियो, त्यसमा काम गर्नुहुन्थ्यो र उसले गुड मर्निङ इन्डिया भनेर त्यति बेला स्टार टिभीमा बिहानको सो पनि चलाउनुहुन्थ्यो।
टिभीमा? ए
उहाँ आएपछि उहाँले चाहिँ मेरो कन्सेप्ट मन पराउनु भयो।
हो, त्यही कथा वाचनको। ओके ओके हो।
त्यहाँ बोलाऊ भने बोलाएपछि त्यहाँ रेकर्ड भयो। रेकर्ड भएपछि त्यसले मलाई भन्यो one day you will be the star भनेर भन्यो त्यसले मलाई है।
ओहो, त्यो आवाजले गर्दा।
खै अब के हो, मलाई त केही थाहा छैन नि, हामी ब्लाइन्ड छु नि म त होइन, त्यो एउटा फिलिङ मात्रै छ के।
हो, त्यही एउटा त्यो डियर कल्याणको त्यो आवाजले गर्दा, किनभने अहिले त्यो आवाजमा त विश्व अहिले त हो।
मलाई मेरो बलाए छ कि के छ कि के छैन। अनि त्यही दिन रिता लिम्बू हुनुहुन्थ्यो, रिता दिदी भन्दा हुनुहुन्थ्यो, उहाँले गजब छ तपाईँको आवाज। अब त्यति बेला त म कल्याणै हो होइन, आएको छैन नि।
डियर त आएको छैन।
त्यसपछि चाहिँ अब गजब छ भन्यो, त्यहाँ दुईटाले भनेपछि ल अब म चाहिँ सेलेक्सनमा पर्छु कि जस्तो भयो। एक महिनापछि बल्ल फोन आएर मैले प्रोग्राम कन्सेप्ट बनाएर अनि त्यसपछि म रेडियो नेपालमा गएँ। म जाँदाखेरि पहिलो सो गर्ने बेला मेरो यो पुरा पसिनाले भिजेको थियो,
नर्भस भएर।
लुगा लगाएको नर्भस, तर बाहिर चाहिँ बवाल गएछ फेरि भोइस के, सबैले मन पराउनु भयो है।
ओके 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 ओके।
अनि त्यो केटाले त्यो गरिसकेपछि मेरो साथीले यार गजब भयो यार, के भयो, मलाई त त्यो थाहा पाइहालेँ यार, सबले बधाई दिन्छ बाबु त्यसो गर्नु हुँदैन, तेरो लागि हामी छ भन्छ सबैले।
ओहो
अस्ति सानीमा आउनुभयो, अस्ति मामा घरबाट मान्छे आउनुभयो, किनभने त्यति बेला काठमाडौँ सानो थियो होइन, सोसल मिडिया केही पनि थिएन, एफएम हाई क्वालिटी भएर ब्लास्ट भइरहेको थियो।
हो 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 हजुर। सबले चाहिँ त्यो हुन्छ नि टोनलाई सुन्न चाहे क्या, त्यो क्वालिटीलाई।
जहाँ पनि रेडियो बज्ने, एफएम जहाँ पनि, किनभने हाई क्वालिटी भयो नि त।
हो ए हो, सुन्नलाई मजा आयो।
रेडियो नेपाल त रेडियो नेपालको क्वालिटी त अब त्यो पुग्दैन थियो होइन, त्यो एम्प्लिच्युड मोडुलेसनै त्यस्तै हो, त्यो रेडियो नेपाल होइन कि त्यो त्यस्तै हो, त्यो पहिले धेरै धेरै पहिला।
हो त्यो एउटा कन्सेप्ट नै त्यस्तै हो, एउटा त्यो मोडल नै त्यस्तै भएर हो।
अनि त्यसपछि त अब मलाई त एकदमै मान्छेहरूले त्यो एउटा प्रोग्राम नै त्यो कस्तो भयो भने मान्छेलाई होइन, good beginning is half done भने जस्तै भयो कि।
ओहो
अनि त्यसपछि मैले त्यसमा के गरेँ भन्दाखेरि अब मान्छेले त आफ्नो लेटर लेख्ने हो लाइफको होइन, अब कल्याण दाई लेख्न पनि भएन, कल्याण भाइ पनि लेख्न भएन, मामा काका भतिजा त्यो पनि लेख्न भएन।
हो हो हो, भएन भएन, कोही दाइ होला कोही भाइ होला, भएन। हो
सबभन्दा बेस्ट के हुन्छ, डियर कल्याण लेख्यो भने त जुनियरले पनि लेख्ने भयो, सिनियरले पनि लेख्ने भयो, जसले पनि लेख्ने भयो।
सिनियर हो
त्यो कमन नाम मैले डियर कल्याण राखेँ। डियर कल्याण म यति सालमा यति सालमा, म ब्लाइन्ड छु, मलाई केही थाहा छैन, मेरो प्रोग्राम चल्छ कि चल्दैन थाहा छैन, मेरो केही पनि थाहा छैन, त्यो कन्सेप्ट बनाएँ।
ओके हो हो हो। त्यही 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 हजुरकै एउटा डियर कल्याणबाट अभिप्रेरित भएर हामी एकअर्काले मतलब भेट भएदेखि डियर डियर भन्छौँ कि बुढाबुढीले। अहिले त 10 वर्ष भइसक्यो बिहे भएको, तर पनि डियर यथावत छ, एकदम प्यारो छ डियर।
ए हा भइसक्यो ए त अब छ। अनि त्यो भइसकेपछि अनि मैले डियर कल्याण भन्दै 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 गइसकेपछि अनि एउटा पत्रिकामा मेरो अन्तर्वार्ता आयो, पहिलो अन्तर्वार्ता हो त्यो, मलाई राम्रोसँग याद छ।
हो।
त्यति बेला मदन कृष्ण हरिवंश दाई, अनि त्यति बेला बलिदान फिल्म आइसकेको अलिकति लामो समय भएको थियो।
बलिदान भनेपछि कसको हो यो?
यो पुरानो फिल्म, नेपाली फिल्म हो होइन, यसमा अञ्जना गुरुङ भन्ने हिरोइन हुनुहुन्थ्यो हो, उहाँको मलाई त्यो याद भएको, त्यो पहिलो त याद हुन्छ नि।
शिवश्रेष्ठको हो त? ए हजुर हजुर। अँ
त्यसमा चाहिँ डियर कल्याण लेखेछ।
ओहो
मैले भने यो के हो त्यो कुरा त म आफै कन्फ्युज छु, किन डियर कल्याण भन्यो भन्दाखेरि मैले त्यो माथि जुन लेखेको छु नि डियर कल्याण भनेर पढ्थेँ, डियर कल्याण यस्तो भयो यस्तो भयो यस्तो भयो, बिचबिचमा डियर कल्याण डियर कल्याण सम्बोधन गर्दै प्रोग्राम जाने।
हो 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 हो
अनि पछि त जनआस्थाले एउटा लेख्यो, भेट्ने होइन त डियर कल्याणलाई भन्ने टपिकमा यत्रो ठुलो मेरो बारेमा प्रोफाइल जस्तो आयो।
ओहो एउटा
त्यसपछि त जहाँ गए पनि dear Kalyan dear Kalyan dear Kalyan भन्छ।
हो।
अब मलाई पनि के हुन थाल्यो भने कुनै ठाउँमा कतै भिडसिड क्राउडमा कहीँ कतै होइन अलिकति फास्ट काम गर्नु पऱ्यो भने पनि म कल्याण गौतम भने, को कल्याण गौतम भने डियर कल्याण, ए तपाईँ रेडियोमा बोल्ने होइन भनेपछि त्यहाँ अलिक काम पनि इजी इजी हुन थाल्यो होइन, फटाफट कामहरू हुने, आफूलाई जहाँ अप्ठ्यारो पर्छ त्यहाँ पनि म आफै पनि डियर कल्याण भन्न थालेँ।
ए हो, इजी इजी हो, सही डियर हो।
त्यसरी त्यो डियर कल्याण भएको मलाई थाहा पनि थिएन होइन।
अहिले संसारमा बन्छु भने त राजा त बन्न सकिरहेको छैन भने हामी त अब त्यो यस्तो बन्छु भनेर बन्ने कुरा भएन।
हो, एउटा डियर कल्याणको यो पात्रको हुन्छ नि, यो क्रिएसन भइसके पछाडि, नेपालमा जन्म भइसके पछाडि डियर कल्याणलाई नसुन्ने चाहिँ कोही पनि हुनुहुँदैन। अब अहिलेको नयाँ जेनेरेसन, अब अहिलेको यङ जो जेनेरेसन छ 20 19 19-20 वर्षको, 16 वर्षको, यो जेनेरेसनले चाहिँ अलिकति अब रेडियोलाई अभोइड गर्दै गएको छ।
हो हो हो,
यसले चाहिँ अलिकति डियर कल्याणलाई नसुनेको हुनसक्छ, तैपनि कहाँ गएर कसरी सुन्न सक्छ?
सक्छ। त्यसको लागि मेरो युट्युब च्यानल छ, डियर कल्याण अफिसियल।
ए
अब मेरो युट्युबमा गयो भने त 21-22 वटा च्यानल देख्छु मैले होइन, तर मेरो चाहिँ official channel dear Kalyan official छ, त्यहाँ अपलोड हुन्छ,
हो, अझै पनि आउँछ एफएमहरूमा?
आउँछ। इमेज एफएमबाट 97.9बाट हरेक बिहिबार र शनिबार आउँछ,
ए, प्रत्येक हप्ताको बिहिबार र शनिबार।
र शनिबार त्यहाँबाट ब्रोडकास्ट हुन्छ र त्यसपछि गएर युट्युब च्यानलमा आउँछ।
डियर कल्याणको पपुलारिटी यतिसम्म रहेछ कि एकजना हाम्रो गोर्खाको गाउँमा बस्ने एकजना वयस्क दाई, करिब करिब 40 वर्ष उमेर समूहको, त्यति बेला करिब 1 घन्टा जति पैदल यात्रा गरेर गोर्खा बजारसम्म आउनु हुँदो रहेछ। के देवकोटा उहाँको नाम, एउटा रेडियो डियर कल्याणको त्यो कथा सुन्नको लागि, मेरो कथा सुन्नको लागि।
ए होला।
त्यस्तो कुनै इन्सिडेन्ट हजुरलाई भएको छ गोर्खातिर अथवा कतै?
होइन, मलाई कस्तो भने त्यति बेला मनकामना एकचोटि हामी सबैजना साथीहरू, त्यो जसको स्टोरी पढाएको थियो ऊ पनि थियो, हामी मनकामना गयौँ।
हजुर। ए
मनकामना गएपछि गोर्खा जाने भन्यौँ।
हजुर।
अनि गोर्खाको माथि दरबारबाट माथि त्यो टपमा जाने बाटोमा चाहिँ त्यो खुड्किला चढ्दै त्यहाँ जाने बेला, यो त्यही 54 सालतिरको हो, 55-54, त्यहाँनिर चाहिँ एउटा ढुङ्गामा चाहिँ होइन डियर कल्याणको रेडियो कार्यक्रम यहाँबाट सुन्न सकिन्छ भनेर एकजनाले इनामेलमा लेखेको।
त्यो त्यो खुड्किला, त्यो भर्याङहरूमा, ढुङ्गाको भर्याङहरूमा।
मेरो अगाडि जाने साथी खुसी भएर उफ्रेर होइन मलाई आएर देखाएर हामीले फोटो पनि खिचेका थियौँ।
ए
त्यो फोटो मसँग छ, तर त्यति बेला कस्तो थियो भने आर्काइभ सिस्टम थिएन, डिजिटल सिस्टम थिएन, प्रिन्ट छ, त्यो कतै छ, मैले अस्ति पहिलोपटक पनि भेटेको थिएँ मैले, मसँग अहिले पनि छ त्यो।
ए त्यो प्रिन्ट आउट होला। होला होला। ए भएको भए म स्क्रिनमा राखिदिउँला।
हुन्छ। अनि त्यो छ, त्यो चाहिँ मैले कति 2-3 वर्ष अगाडिसम्म भेटेको थिएँ होइन, एकचोटि हेर्नुपर्छ होला सायद, भयो भयो छ।
हजुर।
र त्यो चाहिँ मलाई अचम्म लागेको थियो कि त्यो, किनभने फ्रिक्वेन्सी मोडुलेसन स्ट्रेट जान्छ, त्यो काठमाडौँ भ्यालीबाट सिधा गोर्खाको त्यो दरबारको माथि गर्दो रहेछ क्या, किनभने अरू ठाउँ त एफएम थिएन, त्यहाँ चाहिँ क्याच, किनभने त्यो सिधा त्यो कुना कुना कसरी पर्दो रहेछ।
हो, त्यहाँ चाहिँ क्याच गर्दो रहेछ त्यो एफएमले। थिएन। हजुर।
जस्तो पहाड भयो भने फ्रिक्वेन्सी यो एफएम चाहिँ ब्लकिङ हुन्छ, त्यो कर्नरबाट कता कताबाट त्यो वेभहरू ठ्याक्क त्यहाँ पुग्दो रहेछ।
ओके। ए
अनि त्यो चाहिँ देखेको थिएँ। त्यस्तो अब धेरै घटनाहरू छन्, अब त्यो होइन भनेर साध्य हो।
एउटा यो नयाँ पत्रिकामा छापिएको एउटा क्लिप देखेको थिएँ मैले, गाँजा खाँदा खाँदै के हाँस्दै गरेको यस्तै प्रसङ्गमा थियो, त्यो के रहेछ दाइ?
हो हो हो, त्यो कस्तो होइन, त्यो चाहिँ कस्तो भने शिवरात्रिको दिन चाहिँ राजा ज्ञानेन्द्र चाहिँ त्यहाँ पशुपतिमा आउने होइन, त्यो राजाको भिजिट हुन्छ नि त, भिजिट हुन्छ।
मलाई त्यो पढेर हाँस उठिरहेको थियो त्यति बेला। ए पूजाआजाको लागि। हो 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 हो
अनि त्यसपछि त्यहाँ चाहिँ प्रसाद खान जाने भन्ने, त्यही त हो नि साथीहरू, प्रसाद खान भनेर गयौँ। अब त्यहाँ सेक्युरिटी त टाइट थियो, तर हामी अब भनौँ न एउटा मिडियाको हिसाबले उही अघि नाम भने जस्तै भनेपछि हामी सबै साथी भित्र छिर्यौँ।
हो, डियर कल्याण हो नि,
भित्र छिरेर चाहिँ त्यो साथीहरूले प्रसाद प्रसाद भन्दै यसो तान्दै थियो। त्यो कता भने त्यो पशुपतिनाथको ठ्याक्क पछाडि एउटा भजन गाउने ऊ छ, हो, त्यहाँ सबैजना उभिएको थियो, तल उभिन दिइरहेको थिएन होइन, तर त्यहाँभित्र बस्नेहरूले भजन गाउनेहरूले होइन, अब सेक्युरिटी चाहिँ पुरा टाइट थियो, तर भित्र बसिरहेका मान्छेहरूले त्यहाँ चाहिँ आफ्नो गतिविधि गरिरहेको थिए, किनभने त्यो ठाउँ नै त्यस्तै हो।
भजन गाउने छ। हो हो हो,
अनि ल प्रसाद तानौँ भनेर प्रसाद यसो तानेर फुइय गर्ने बेला ठ्याक्कै त्यहाँबाट राजा चाहिँ ज्ञानेन्द्रको सवारी क्रस भएको थियो कि।
ज्ञानेन्द्रको सवारी भयो। ए
त्यो चाहिँ बिर्सिन नसक्ने घटना हो। कहिले काहीँ म नेपाल गएको बेला साथीहरूसँग बस्यो भने त्यो चाहिँ खुब सम्झनुहुन्छ। र त्यो नयाँ पत्रिकाले त्यो पब्लिस पनि गरेको छ, त्यसको कटिङ मसँग छ।
हो, मैले त्यो कता कता कटिङ त्यो यसो पढेको थिएँ कि यसो रिसर्च गर्दाखेरि
हो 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 त्यो चाहिँ एउटा गजबको कहानी छ।
कहानी छ।
अब त्यस्तो खालको छ।
अनि हजुरको जन्म चाहिँ कहाँ भयो?
मेरो जन्म दाङमा भयो होइन।
बालापन कस्तो रह्यो?
बालापन राम्रो रह्यो, ठिकै थियो। अब भनौँ न बच्चामा अब बुवा आमाको उसमा हुर्केको होइन, बालापन राम्रो थियो। अब पछि चाहिँ पढ्नलाई चाहिँ दाङमै पढियो होइन, दाङमा पढियो।
ए
दाङमा देउखुरीको चाहिँ स्कुलबाट मैले एसएलसी पास गरेँ र एसएलसी पास गरे पनि त्यो एसएलसीको जति पनि पढाइहरू म काठमाडौँ आएर पढ्थेँ, जस्तो टेस्टको परीक्षा, अनि त्यसपछि गएर बोर्डको
हजुर। ए एसएलसी बोर्ड इक्जाम दाङबाटै दिए पनि त्यो बिचमा प्रिपेरेसनको लागि चाहिँ काठमाडौँ जानुभयो।
प्रिपरेसनको लागि काठमाडौँ गयो। अनि त्यसले गर्दाखेरि धेरै राम्रो आयो। त्यति बेला हामी चारजनामा, हाम्रो चाहिँ 45 साल हो,
ए कति सालमा दिनुभयो एसएलसी? 45 सालमा। म त जन्मेकै पनि थिएन।
थिएन हो 45 सालमा होइन।
ए अनि त्यति बेला हजुर मतलब बालापनको बेलामा जो टिनेजरको अवस्था हुन्छ नि, अब 10 क्लासमा पढ्ने भनिसकेपछि त अब त्यस्तै अब घुम्ने यताउति डुल्ने एट्र्याक्टिभ हुने, त्यो बेलामा हजुरको त्यो सोचाइ कस्तो थियो? मतलब म चाहिँ एकदमै सेल्फ बालापन हुन्छ यो म हजुरलाई भनिदिन्छु एउटा सजिलोको लागि, जस्तै अब सेल्फ मोटिभेटेड, म लाइफमा केही बन्छु हुन्छ नि, एउटा डेडिकेटेड टाइपको, अथवा जे आउँछ त्यही टर्छ भन्ने टाइप कस्तो थियो हजुरको चाहिँ त्यो क्याटेगोराइज गर्दाखेरि हजुरको थिङ्किङ?
होइन यस्तो थियो। हो हजुर। यसमा कस्तो थियो, कस्तो भयो भने यसको एउटा घटना कस्तो थियो भने म 8 क्लासमा पढ्थेँ होइन। अब पञ्चायतकालको अन्तिम दिनहरू थियो, तर पनि त्यति बेला निबन्धहरू लेख्ने हुन्थ्यो र रानीको बारेमा निबन्ध लेख्ने हाई स्कुलको कम्पिटिसन भयो।
ए हजुर। ए
अनि मेरो स्कुलमा चाहिँ राजेन्द्र चौधरी भन्ने प्रिन्सिपल हुनुहुन्थ्यो। उहाँ चाहिँ अमेरिकामा केही समय पढेर फर्केर राम्रो मान्छे हुनुहुन्थ्यो उहाँ, राजेन्द्र चौधरी।
ए राजेन्द्र चौधरी। ए ए कहाँको उहाँको?
उहाँ देउखुरीको राजेन्द्र चौधरी।
दाङ देउखुरीको। ए
उहाँ चाहिँ पछि पोलिटिकल अपोइन्टमेन्ट भएर जिएमसिएम पनि हुनुभयो,
उहाँ राजेन्द्र चौधरी सांसद भएको चाहिँ को रे?
सांसद भएको होइन, इन्द्रजित चौधरी हो।
इन्द्रजित चौधरी हो।
तर राजेन्द्र चौधरी चाहिँ जिएम हुनुभयो, जिएम चाहिँ उहाँ जिएम हुनुभयो।
जिएम। ए
र उहाँले चाहिँ के भन्नुभयो भने यो कल्याणले सक्छ भन्नुभयो। अब 9, 8, 9, 10 को कतिको थियो, म 8मा थिएँ र 9 र 10 कोसँग पनि कम्पिटिसन गर्नुपर्ने।
हजुर।
मैले भने म सक्छु, तिमी सक्छौ भनेर मलाई स्कुलले त्यहाँबाट आफ्नै पैसामा होइन, मलाई सदरमुकाम घोराइ थियो दाङको, घोराइ पठाएर, अहिले पनि घोराइ छ होइन, घोराइ पठाएर अनि मैले निबन्ध लेखेँ।
ए अहिले नि घोराइ नै छ। हजुर।
त्यो त्यति बेला मलाई थाहा छ भरतपुरमा हाई स्कुल थियो, त्यहाँ थियो सबै राप्ती अञ्चलभरिका आएको, अब सिनियरहरू आएको छ, 10 क्लास पढ्नेहरू मात्रै आएको छ, 8 क्लास पढ्ने एउटा कहाँको 9 क्लास पढ्ने को थियो।
ए हो, भरिका स्कुलहरूको एउटा। ए हो
अब रानीको बारेमा निबन्ध लेख्नुपर्ने होइन। अब मैले चाहिँ अब रानी ममतामयी अब केही थाहा छैन नि त, अब त्यो साहित्यतिर गयो होइन, ममतामयी यताउता भनेर मैले लेखेँ,
हो हो, एउटा आमा सम्झेर आमा टाइपको। हो
लेखेँ। अब पढिएको थियो, त्यही अनुसारको तयारी थियो होइन।
हो
अनि पछि मलाई फर्केर आएपछि ल तँलाई बधाई छ भन्नुभयो मेरो सरले।
ओ हो
किन भन्दाखेरि तैँले चाहिँ सबभन्दा उत्कृष्ट गरिस् भन्नुभयो क्या। मैले भने 9, 10 पढ्ने होइन, तेरो उत्कृष्ट भयो भनेर मलाई चाहिँ स्कुलले चाहिँ स्याबासी दिएर अबिर सबिर लगाइदिएर होइन, एउटा इन्करेज त्यो भयो।
ओ
र अर्को चाहिँ मैले एउटा कविता पढिरहेको थिएँ, त्यो चाहिँ बौद्ध लागिसकेपछिको कुरा हो, यो 46-47 सालतिर गएर एकजना दीक्षित हुनुहुन्थ्यो, उसको के अरे प्रज्ञा प्रतिष्ठानको उपकुलपति मदनमणि दीक्षित।
हजुर। ए हजुर। ए
उहाँहरू चाहिँ दाङमा राप्ती साहित्यको चाहिँ उसमा जानुभएको थियो कार्यक्रममा। मैले एउटा मलाई अन्धो भन्छन् तिनीहरू भन्ने कविता पढेँ त्यति बेला है। त्यो पनि ब्लाइन्ड हो कि म के गर्छु भन्ने कुरामा एउटा इमोसनल मात्रै छ त्यहाँ।
ए ए एउटा झटारो भनौँ न।
त्यो कविता यति राम्रो भयो कि मलाई त्यति बेला उहाँले आफ्नो खल्तीबाट त्यो जमानामा 500 रुपियाँ दिनुभयो।
ओहो, कति थियो 500को भ्यालु कति हुन्थ्यो लगभग?
धेरै थियो, धेरै थियो।
अहिलेको कति जति हुन्थ्यो होला? 1 लाख
अहिलेको त 500को 1 लाख त नहोला होइन, तर जे होस् 20-25 हजार हो 20-25 हजार हुन्थ्यो होला, अब कति हुन्थ्यो त्यो मलाई होइन भ्यालुएसन।
50,000 बराबरको हुन्थ्यो होला। एउटा भ्यालुएसन।
त्यो पैसा मैले लगेर मेरो आमालाई दिएको मलाई याद छ।
ए
आमालाई दिएँ किनभने म यो कुराहरू, यो जति पनि यो लिट्रेचरको कुराहरू आउँछ यसमा चाहिँ मेरो आमासँग म कनेक्टेड छु कि।
ए आमाको कुरा गर्दाखेरि मैले बिचमा कुरा काटेँ।
मेरो आमा चाहिँ
हजुरको आमा रोयल फ्यामिलीबाट बिलङ गर्नुहुन्छ अरे, त्यसको बारेमा अलिकति बताइदिनुहोस्।
त्यसको बारेमा यस्तो छ, इतिहासमा के छ भने बहादुर शाहले पाल्पा राज्य जितेर पाल्पाबाट गुल्मी जानुभयो।
हजुर।
गुल्मीको राज्य पनि जितेपछि त्यति बेला त बहादुर शाह पावरफुल, शान्तिना राज्य त बहादुर शाह आयो भनेपछि समर्पण गर्ने छोड्थे होइन, नलडेर, त्यति पावरफुल भइसक्यो।
हजुर हो, त्यत्तिकै छोडिदिने नलडेर।
अब सबै ठाउँ जित्दै गएपछि त्यो मनोविज्ञानले पनि काम गर्यो होइन।
ओहो हो।
अनि उहाँ गइसकेपछि उहाँ चाहिँ यो प्युठान र
रुकुम,
होइन प्युठान र चाहिँ के अरे यता
रोल्पा, गुल्मी। ए
गुल्मीको सिमानामा पुगेछ सेना। पुगेपछि त्यहाँ एउटा चाहिँ यता प्युठानतिर झर्ने बेलामा त्यहाँ एउटा जोगीको कुटी भेटेपछि ल यहाँ ढोकभेट गरेर दर्शन गर भनेर बहादुर शाह गएपछि उता कसको राज्य छ, अब उनी त जित्दै गएको भनेपछि त्यहाँ बाहुन राज्य राजा छ भने,
ए हो, प्युठानमा
बाहुन राजा छ भनेपछि बाहुनलाई चाहिँ असाध्यै मान्ने, मार्ने चलन थिएन लाग्छ भनेर।
मार्न हुँदैन, पाप लाग्छ।
त्यसको प्रमाण त हाम्रो 4जना शहीद मध्येमा चाहिँ हाम्रो के अरे अर्को प्रजा परिषदको हुनुहुन्थ्यो टङ्कप्रसाद आचार्य पनि हो नि।
टङ्कप्रसाद आचार्यलाई चाहिँ उनीहरूले माफी दिएको बाहुन भएर।
उनीहरूले मार्थे बाहुन भएर, उसको कपाल सपाल मुण्डन गरेर होइन, इतिहासमा छ नि।
ए
त उनीहरूले धेरै मान्ने, राणाहरूले शाहहरूले पहिलेदेखि मान्ने, त्यसपछि यो बाहुन राजालाई अहिले नचलाउँ भनेर उनीहरू त्यहाँबाट सिधै देउखुरीको राप्ती नदीतिर लागे।
हो हो हो।
र राप्ती नदीमा उनीहरूले माछा मारेर सेनाहरूले माछा र दही खाए। दही खाएपछि केही फुड पोइजन भएर केही दुई चारजना सेनाहरू मरे।
ए हो,
र अहिले पनि देउखुरीमा मेरो दिदीको, ठुलो दिदीको घरमा जाँदा उहाँहरूले चाहिँ दही र चाहिँ माछा नखाऊ भन्नुहुन्छ, अहिले पनि प्रचलन छ।
हजुर।
अनि त्यसपछि चाहिँ त्यो भयो, अरू सबै जित्यो।
ए
त्यो चाहिँ एउटा गाउँको प्युठानको होइन, एउटा गाउँको राजा, अब त्यो कुनै राजा होइन।
हजुर हजुर।
आमाले भन्नुहुन्थ्यो त्यो काठका कुर्सीमा यसो किला ठोकेर मलाई बसाल्थे होइन। उहाँ त अब राजकुमारी हुनुभयो नि होइन।
त्यति बेला त अब हो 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 हो, सीमित।
गाउँमा चाहिँ त्यो बजाउने सबै परम्परा चाहिँ त्यही, तर सानो सीमित होइन। उदयपुर भन्ने ठाउँ प्युठानको, अहिले पनि त्यहाँ उदयपुरमा अहिले पनि सङ्ग्रहालय बनेको छ होइन। आमाको बुवाहरूको त्यहाँ सबै छ
ए प्युठानको उदयपुर भन्ने ठाउँमा, यो कता, यो बिजुवारतिर हो कि?
उदयपुरमा। हो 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 हो, उदयपुर भन्ने ठाउँमा अहिले पनि छ त्यहाँ।
ए
त्यहाँ
बिजुवार त सदरमुकाम भयो।
भयो। त्यहाँबाट चाहिँ के अरे उदयपुर जानुपर्छ, त्यहाँ अझै पनि भग्नावशेष सबै छ। त्यसलाई संरक्षण गर्ने एउटा के अरे संस्था छ, अहिले लागिरहेछ त्यसलाई अझ ऐतिहासिक बनाउनुपर्छ भनेर अहिले पनि छ।
ए संस्था छ।
अनि तर राजा महेन्द्रले विघटन गरेको, राजा महेन्द्रको पालासम्म थियो।
ए
राजा महेन्द्रले विघटन गरेपछि मेरो आमाको बुवा चाहिँ हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँमा फ्रस्ट्रेसन भएर उहाँ चाहिँ अब म साधारण जिन्दगी बिताउँछु भनेर उहाँ त्यहाँबाट बर्दिया आउनुभयो।
हजुर हजुर।
बर्दियामा अब त्यति बेला त जग्गाहरू प्रशस्तै, धेरै थुप्रै जग्गा किनेर, थुप्रै जग्गा थियो। हामी सानोमा जाँदाखेरि आँखाले नभ्याउने जग्गाहरू हुन्थ्यो।
ओहो
त्यो जग्गाहरूमा चाहिँ त्यो ट्र्याक्टरले जोत्ने भनेको चाहिँ त्यो अचम्मको कुरा हुन्थ्यो कि होइन।
हो, हलोले जोत्ने, गोरुले, त्यस्तो चलन थियो।
अहिले चाहिँ जोत्ने ट्र्याक्टरहरू होइन, अलिकति इन्डियाबाट त्यो काट्न आउने, गहुँ काट्न आउने, धान काट्न त्यो
हो। ए मसिन।
होइन। अनि त्यो त्यहाँ जानुभयो, त्यहाँ गएपछि सामान्य जीवन बिताउनु भयो, त्यति ऊ भएन। अनि पछि चाहिँ राजा वीरेन्द्रको बिहे भएपछि, बिहे हुने भएपछि त उनीहरूले आफ्नो राजा रजौटाहरू खोज्ने भए।
हजुर।
त्यो खोज्ने क्रममा चाहिँ दरबारले चाहिँ हजुरबुवाको नाममा चिठी काटेछ।
त्यो नारायणहिटी राज दरबारमा विभिन्न जिल्लाका राजाहरू आएर बस्ने भनेर छुट्टै रुमहरू छ नि त्यहाँ, शयन कक्षहरू के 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 भनेर के।
ह ह छ, हो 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 हो, शयन कक्षहरू छ। अनि त्यसपछि त्यहाँबाट पनि त्यो मतलब त्यसरी चाहिँ कोही पनि ओपनली नआएको के।
हो
अनि त्यहाँ गइसकेपछि अब त्यो चाहिँ कहाँ गयो, गुलरियाको चाहिँ सिडिओ कार्यालयमा निम्तो पत्र गयो। निम्तो गएपछि यो उहाँ को हुनुहुन्छ त भन्दाखेरि त्यहाँ खोजपुछ गर्दाखेरि हजुरबुवाको नाम आएपछि सिडिओ, अनि त्यसपछि प्रशासन प्रमुख, अनि त्यसपछि पुलिसको, अनि त्यहाँको गुल्मको 3 जना चाहिँ चिठी लगेर त्यहाँ गए।
हो। ए गए।
गइसकेपछि ओहो तपाईँ त यस्तो मान्छे हुनुहुँदो रहेछ, हामी त चिनेकै थिएनौँ, बस्नु भएको छ होइन भनेर अब घर सर त्यो मामा घर जाँदा ऊ थियो।
ए हामी त चिनेकै थिएनौँ, हजुर त सर्वसाधारण भएर बस्नु भएको छ। हो।
र पछिसम्म पनि त्यसपछि के भयो भने राजा बाबु राजा बाबु राजा बाबु राजा बाबु पछि भयो राजा बाबु राजा बाबु।
त्यस पछाडि चाहिँ चर्चा भयो।
हामी मामा घर जाँदाखेरि रिक्सामा चढ्यो भने कहाँ जाने हो भनेर राजा बाबुकोमा पुऱ्याइदियो भनेपछि टक्क आँगनमा लगिदिन्थ्यो, केही भन्नै नपर्ने क्या
ए के भन्नै नपर्ने।
होइन।
हो।
त्यो हो। र आमाले भन्नुहुन्थ्यो यस्तो गर्थे यस्तो गर्थे, यसरी ढोलक बजाउँथे, मलाई यसमा बजाल्थे, हजुरबुवा यसो गर्नुहुन्छ। आमाले पछिसम्म कुरा गर्नुहुन्थ्यो। अहिले त अब आमा हुनुहुन्न होइन।
कहिलेकाहीँ बाल्यकालमा त्यस्तो कुनै अभाव भयो?
अभाव भन्नाले कस्तो भयो होइन, आर्थिक अभावहरू अब यसलाई मैले कसरी परिभाषा गर्छु भने अभाव दुई किसिमको अभाव हुन्छ।
आर्थिक अभावहरू? दुई किसिमको हो।
एउटा चाहिँ कस्तो हुन्छ भने बेसिक हुन्छ, एउटा महत्त्वाकांक्षाले अभाव बनाउँछ होइन।
महत्त्वाकांक्षा हो, बेसिक अभाव
जस्तो कि बेसिक अभाव भएन, तर महत्त्वाकांक्षाको अभाव चाहिँ हुन्छ।
भएन, त्यो त जसलाई नै हुन्छ।
अब जस्तो
किनभने जस्तोसुकै धनाढ्य परिवारमा हुर्केको बच्चालाई पनि मैले BMW, Mercedes, फरारी गाडी पाएँ।
हो हो हो
अब यहाँनिर पनि गरिबीको र धनीको दुईवटा क्याटेगोरी हुन्छ, कसरी त्यसलाई डिफाइन गर्ने?
गरिबी हो, गरिब हुन्छ, हो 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 हो
अब हाम्रो बच्चाले मेरो बाउसँग टोयोटाको गाडी छ, अथवा अर्को बच्चाले मसँग मेरो बाउसँग बिएमडब्लुको गाडी छ, अर्को बच्चाले मसँग मेरो बाउसँग केही पनि छैन।
छ, गाडी छ, छैन,
त्यो धनी र गरिबको नि एउटा क्याटेगोरी हुँदो रहेछ कि।
हुन्छ। अनि अब त्यसमा कस्तो हुन्छ भन्दाखेरि दुईटा कुरा भयो। अब दाङमा जग्गा जमिन प्रशस्त, तर त्यति बेला त्यसको कुनै भ्यालु थिएन होइन।
ए
जग्गा बेच्छु भन्दाखेरि पनि मान्छे पाउँदैन थियो, किन्ने मान्छे।
नबिक्ने, किन्ने मान्छे नपाउने। हो हो।
उत्पादन भएको धान यति उत्पादन हुन्थ्यो,
धान त दाङ त धानको लागि एकदमै प्रसिद्ध ठाउँ।
धान, चामल, अनि त्यसपछि तोरी, मकै, गहुँ, मसुरो सब उत्पादन भयो।
तोरी, मकै, गहुँ हो, मसुरो हो,
तर के थियो भने बाटोघाटो थिएन, धेरै पहिलेको कुरा होइन। त्यसलाई चाहिँ बजार व्यवस्थापन थिएन। जस्तो जुम्लाका स्याउहरूको समस्या थियो नि पहिला, अहिले पनि छ होइन, त्यो समस्याहरू थियो।
अहिले पनि छ। हो।
तर पछि बिस्तारै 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 ती जग्गाहरू हातको भाउमा बिक्न थाले होइन।
ए
अनि त्यसपछि त्यसको भ्यालु हुँदै गयो।
अहिले पनि छ हजुरको?
अहिले पनि छ अब त्यहाँ होइन,
बिक्रीमा राख्नु भएको छ कि?
छन्, बिक्रीमा पनि छन् होइन। अब त्यो छन्,
गाउँमा कोही हुनुहुन्छ?
गाउँमा भाइ दाई हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, छन्।
ए
अब त्यो छ। भन्न खोजेको के भन्दाखेरि त्यति बेलाको भ्यालु थिएन, तर अहिले भ्यालु भयो होइन।
भ्यालु भयो,
भ्यालु नहुँदा चाहिँ गरिब भन्नु पर्यो, त्यही चिज भ्यालु हुँदाखेरि चाहिँ त्यो गरिबीबाट माथि उठेको भन्नु पर्यो होइन।
गरिब भन्नु पर्यो।
अब त्यसलाई कसरी भन्ने, अब सबै हुन्थ्यो, धान चामल, अब तरकारी अहिलेसम्म त भनौँ न बच्चामा त अर्ग्यानिकै खाइयो होइन।
हो हो, घरमै उत्पादन भएको कुराहरू, भैँसीहरू।
घरमै हुन्थ्यो, गाईहरू हुन्थे होइन, भैँसीहरू हुन्थ्यो, अनि कमैया प्रथा थियो होइन।
हो हो
त्यो त एक किसिमले कमैया कमलरीहरू काम गर्नेहरू हुन्थे घरमा होइन।
हो
मेरो रेडियो छाप सलाइमा मैले शान्ता चौधरीलाई पात्र बनाएर लेखेको छु उहाँलाई।
हो।
त मैले त्यसमा के न्याय गरेको छु,
शान्ता चौधरी त पत्रकार
सभासद सभासद अरुणा रायमाझी, पत्रकार अरुणा रायमाझी बहिनी होइन।
सभा, ए सरी सभासद हो। ए म त अरुणा रायमाझीको कुरा पो सम्झेँ, पत्रकार अरुणा रायमाझी हो, त्यो पनि उल्लेख भए मैले पढेको थिएँ।
हो हो ऊ
तर रेडियो छाप सलाइमा उल्लेख भएका पात्रहरू त सबै एउटा सजीव पात्रहरू हुन् नि होइन?
सजीव पात्रहरू हुन्।
हो
र त्यसमा चाहिँ विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्छ। विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री भएको बेला
हजुर।
त्यति बेला नेपाली काङ्ग्रेसले भोजपुरबाट लुटेको रेडियो वीरगञ्जबाट प्रसारण गर्ने होइन।
हो
त्यसमा तारणी प्रसाद कोइराला होइन,
हो। तारणी प्रसाद कोइराला भने विश्वेश्वरको भाइ।
बीपी कोइरालाको भाइ, उहाँ टेक्निकल माइन्ड, असाध्यै राम्रो टेक्निकल माइन्ड भएको मान्छे, उहाँले नै पहल गरेर गृहमन्त्री भएको बेलामा तारणीलाई बोलाएर अनि त्यसपछि बालकृष्ण समलाई पनि त्यहीँ बोलाउनु भएको छ।
ए हो। ए ए
बालकृष्ण सम पनि त्यहीँ गृहमन्त्रीको उसमा, ल यसलाई चाहिँ यहाँ ल्याउनु पर्यो भनेर भनेपछि त्यो अप्रेलको महिना सुरु हुँदै थियो, ल अप्रेलबाट सुरु गर्नुपर्छ भनेर भने।
हो हो हो।
अनि त्यसपछि होइन सान्दाजु भन्दो रहेछन् है, होइन सान्दाजु त्यो त फुल्स डे हो भन्ने बेला त्यहाँ हाँसेछन्। त्यो तारणी उहाँको चाहिँ अन्तर्वार्ता चाहिँ रेडियो नेपालको झङ्कार हो कि यस्तै नाम गरेको पत्रिकामा मैले फेला पारेको, त्यो पुरानो पत्रिका यसो त्यो गरेको त्यहाँ राखेको रेडियो नेपालमा, त्यो मैले हेरेर पढेपछि
ए त्यो ढुसी लागेको धुलोले झार्नुपर्ने हो। त्यो बुकको रिसर्च गर्दाखेरि रेडियो छाप सलाईको त्यो पनि भनिदिनुहोस् न, रेडियो छाप सलाईको जन्म कसरी भयो, मतलब यो नाम कसरी क्रिएट भयो?
सलाइको गर्दाखेरि मलाई त्यो गजल मैले अनि त्यसपछि त्यहाँ चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले त्यो सबै भएपछि अनि के अरे बालकृष्ण समलाई पनि चिनाइदिनु भयो, ल दुईजनाले काम गर्ने, उहाँले तपाईँलाई सहयोग गर्नुहुन्छ भनेपछि ओहो तपाईँको नाम त सुनेको थिएँ तर देखेको थिएन, म काठमाडौँसँग युज टु थिएन, परिचित त्यति परिचय नभएर हो भनेर उहाँले भन्नुभएको छ कि त्यसमा अन्तर्वार्तामा।
हो। ए ए
अनि त्यो गरेको छु। र त्यति बेला विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ सिगरेट सल्काउनु भएको छ क्या त्यो मेरो उपन्यासमा।
ए
र सिगरेट सल्काउँदाखेरि त्यति बेला लाइटरको जमाना थिएन, सलाईको जमाना थियो, सलाई कोर्नुभयो।
सलाई हो।
अब त्यो सलाईको नाम के राखौँ भन्ने भयो मलाई होइन, त्यो चाहिँ गर्नुभयो होइन।
उहाँले त रेडियोको विस्तार गर्नुभयो।
त्यसपछि मैले त्यहाँ के धेरै सोचेँ, त्यति बेला हात्ती छाप सलाई थियो होला होइन, बाबा थियो, के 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 सलाईहरू थियो नि नेपालमा।
बाबा थियो। ओहो,
त मैले यसको साटो मैले के राख्नु पर्ने, रेडियो छाप सलाई राखे कस्तो हुन्छ भनेपछि मैले त्यो रेडियो छाप सलाई नाम राखेँ।
नामाकरण नै त्यहीबाट सुरुवात भयो।
अनि त्यो सलाईको नाम चाहिँ रेडियो छाप सलाई, जस्तो बाबा सलाई, हात्ती छाप सलाई आउँथ्यो नि त्यति बेला, त्यस्तै त्यो रेडियो छाप सलाई।
ए हो हो हो।
र बिपीले मात्रै होइन, त्यो उपन्यासभरि जो जसले सिगरेट खान्छन् होइन तिनीहरू सबैले त्यो रेडियो छाप सलाई कोर्छन् र त्यो उपन्यासको नामै रेडियो छाप सलाई त्यसरी राखेको मैले, त्यो सिम्बोलिक छ कि।
ए ए ए ए सिम्बोलिक हो।
र त्यसमा चाहिँ अब हाम्रो त्यति बेला काठमाडौँको मेयर केशव स्थापित पनि असाध्यै चुरोट खाने।
केशव स्थापित है।
हामी त रिसर्चको क्रममा धेरै नजिक भयो म केशव स्थापितसँग, र
ए सँगै बसेर गफगाफ गर्नुभयो।
गफ गर्ने, अब कतिपय त होइन बेलुका बसेर अब खानपिन पनि हुन्थ्यो उहाँसँग होइन, साथी जस्तै भयो, अब सिनियर भए पनि साथीहरू साथी जस्तै भयो।
हो हो हो।
उहाँले त त्यो कम्फुको ड्रेस लगाएर उहाँलाई चाहिँ त्यति बेला चाहिँ सञ्चार मन्त्री हुनुहुन्थ्यो सुशीलकान्त झा, मलाई अहिले याद आयो, सुशीलकान्त झा सञ्चार मन्त्री।
ए हजुर,
अब काठमाडौँको जल्दो बल्दो मेयर केशव स्थापित होइन, अहिलेको बालेन होइन होइन रिप्लेस गर्यो, तर त्यति बेलाको होइन।
केशव स्थापित बालेन, बालेनले रिप्लेस गरे अहिले। त्यति बेलाको हो।
अनि अजय क्रान्ति भन्ने लाई चाहिँ उहाँले त्यो काममा हराउनु भएको रहेछ। उहाँ गएर चाहिँ एफएमको लाइसेन्स सुरु के अरे फाइल सुरु गरिदिनु पर्यो भनेर ताकेता गर्न गए बेला सचिवले के भनेछ भने एउटै सरकारको दुईवटा मिडिया कसरी हुन्छ, रेडियो नेपाल पनि सरकारी भयो होइन, अब महानगरपालिकाको पनि त सरकारी भयो, त्यो सरकारी निकायमै आयो नि होइन, त यो हुन सक्दैन, जाऊ कानुन पढेर हो भनेर पठाइदिएछ।
हो। ओहो।
अनि केशव स्थापित चाहिँ बागबजारमा यो कुरा सुन्न साथ ए मलाई कानुन सिकाउने भनेर अनि घरमै रहेछ। अनि त्यसपछि माथि गएर दिदी त्यो कम्फुको ड्रेस कहाँ छ मेरो भनेर भनेर, किन अहिले तँलाई कम्फु होइन मलाई चाहियो, माथि बुइकलमा रहेछ है, बुइकलमा कम्फुको ड्रेस लगाएर गाडी लिएर सिधै सञ्चार मन्त्रालय, सिंहदरबारभित्र
ए ए सञ्चार मन्त्रालय, निमकान्त झा, ए सरी सुशीलकान्त झा।
सुशीलकान्त झा। अनि त्यहाँभित्र गइसकेपछि उसले सिधै भित्र छिरेर चुकुल लगाएर त को होस्, तँ नै मलाई रेडियो नदिने त को होस्,
सिधै मार्ने पिट्ने आधारमै गएको।
अब कम्फुकै ड्रेस लगाएर। मलाई केशव स्थापितले भनेको त्यति बेला यस्तो घुमाउने ऊ हुन्थ्यो कि, घुमाउने होइन फोन के, यस्तो रिङ फोन, यस्तो
कुर्सी, ए रिङ फोन हो, रिङ फोन हो।
Ring phone. मैले त्यस्तो भनिसकेपछि तँलाई यहाँबाट फालिदिन्छु, झ्यालबाट फालिदिन्छु। मलाई झ्यालबाट फाल्यो भने के हुन्छ, के हुन्छ, म राजनीति गर्ने मान्छे हो, म कुरा मिलाउँछु, म 2 वर्षपछि निस्किन्छु
हो हो हो।
भनेर भनेपछि सुशीलकान्त झाले अब त्यो डरले हो कि केले हो डियर कल्याण, उसको हात त्यही फोनमा थियो।
अहँ।
म त अब यसैले हान्छ भनेर जुरुक्क उठिहालेँ, म त कम्फुको मान्छे, पोजिसन लिइहालेँ।
ए।
म उठेपछि त त्यसले मलाई मार्न आँट्यो भन्ठानेर अनि बाहिरबाट पिएलाई उ गरेर खैल्यो भनेर त्यहीँनिर साइन गरेर सदर गरिदिएको।
अँ। ए।
र यो कुरा अब उसले भनेपछि म फेरि यसलाई चाहिँ हो कि होइन भन्नु पर्यो, हो कि होइन भनेर विभिन्न यसलाई त अब फेरि विश्वास।
यसलाई त फिक्सनलमा जानु पर्यो। उम्,
अनि बाहिरतिरको सम्बन्धित मान्छेलाई सोद्धाखेरि होइन, अब जस्तो नेफेज भने नि, नेफेजमा गएर त्यसमा मलाई रघु मैनालीजीहरू होइन, त्यसपछि भारत दत्त कोइरालाहरू, उहाँहरूले धेरै सहयोग गर्नुभएको छ होइन।
उहुँ। ए। उम्,
अनि त्यसपछि थुप्रै हुनुहुन्छ त्यहाँ होइन, त्यसमध्येको होइन। अनि त्यसपछि उहाँहरूले एकदम सहयोग गर्नुभएको छ यसमा। अझ त्यसमा त त्यहाँ अफिसमा गएर के थपेको भने उसले त अझ अर्को डायलग के भने अरे काठमाडौँभरिको फोहोर तेरो घरको गेटमा लगेर राखिदिन्छु, कसरी बाहिर निस्किन्छस्
ए। अहँ। ए, मेयर हुँदाखेरि।
भनेर उसले त्यहाँबाट पास गराएर ल्याएको। र माओवादीलाई जति पनि माओवादीले त्यति बेला रेडियोहरू जुन प्रसारण भयो होइन, जलजलाको लेक उहाँ रुकुमकोबाट उताबाट उता, त्यो सबै केशव स्थापितको थ्रु भित्रेको हो।
अँ, अँ। रोल्पाबाट। ए।
माओवादीले उसलाई युज गरेर भित्राएको हो, त्यो डोकामा बोक्ने डोके रेडियो हुन्छ।
ओहो! डोकेहरू, ठुलो रेडियोहरू।
अनि त्यसको सबै पात्रहरू रियल केशव स्थापितै पात्र छ होइन।
अँ। लोरा कुनरेथरको रोल के छ यसमा?
ऊ चाहिँ हो, ऊ चाहिँ उसले र मैले सँगसँगै काम गऱ्यौँ।
एउटा अमेरिकन एकजना पात्र पनि मैले पढेको थिएँ।
उसले चाहिँ पिएचडी गरेको हो ऊ होइन, एन्थ्रोपोलोजिस्ट हो।
नेपालमा? हजुर।
र पिएचडीको क्रममा उसले मेरो प्रोग्रामलाई फोकस गरेछ, मेरो प्रोग्राममाथि फोकस गरेछ उसले होइन।
ए। हजुर। रेडियो के अरे मेरो कथा, डियर कल्याणको मेरो कथा पात्रलाई।
मेरो कथा हो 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 हो।
अँ।
अनि त्यो कसरी कल्याणलाई कसरी मान्छेले चिठी पठाउने, किन पठाए, किन व्यक्तिगत कुराहरू गरे होइन, त्यसमा चाहिँ राम्रो ऊ छ, उसको रिसर्च छ कि उसले पिएचडी सकाएको।
अँ। ए।
अहिले यहीँ न्युयोर्कको बार्ड कलेजमा छ ऊ, एन्थ्रोपोलोजी डिपार्टमेन्ट हेड हो, अहिले यहीँ छ।
ए, अहिले पढाइरहेको। ए ए, हजुरको भेटघाट हुन्छ कहिलेकाहीँ?
मेरो हुन्छ, मेरो त एकदमै हुन्छ।
कन्ट्याक्ट हुन्छ?
जरुरी पऱ्यो भने हामी तुरुन्तै कम्युनिकेसन गरेर के कसो गर्नुपर्छ होइन, त्यो हुन्छ होइन।
ए ए।
म पहिला पहिला आउँदाखेरि त उसकै घरमा बस्ने हो।
ए, न्युयोर्क आउँदा है?
न्युयोर्क आउँदा पहिला पहिला
ए।
2008मा आएको बेला पनि म बसेँ, कति दिन बसेँ, 10-15 दिनै बसेँ उसको घरमा होइन।
हजुर।
अनि उसले गरेको ऊ पनि पात्र छ,
त्यही त मैले त्यो उसमा मैले त्यो रेडियो साफ सलाई पढ्दाखेरिको त्यसमा
ऊ पनि पात्र छ। अब त्यसमा चाहिँ हाम्रो बाबुराम भट्टराई दिल्लीमा लुक्दाखेरि माओवादीको बेलामा
अनि 52-53 तिरको।
बस्दाखेरि उहाँका दुईवटा फ्ल्याट रहेछन्, एउटा एक तल्ला माथि एक र एक तल, इन्टरनेट कनेक्सन थिएन।
ए।
र त्यति बेला बाबुराम भट्टराईका जति पनि आर्टिकलहरू बाहिर गएर साइबर क्याफेमा गएर टाइप गरिदिने बहिनीको नाम हो अरुणा रायमाझी।
अरुणा रायमाझीको पात हो हो हो।
हो, अरुणा रायमाझी मेरो पात्र हुन् उनी बहिनी होइन।
मैले त्यो पनि पढेको थिएँ।
हो, अरुणा रायमाझी पात्र हुन्। पछि ह ह हो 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 उनले देउखुरीकै राजेश चौधरीसँग बिहे गरिन् होइन।
राप्ती नदीको सेरोफेरोमा भएको त्यो एउटा कथा छ। ए।
अनि त्यसपछि पछि चाहिँ माओवादीहरूले रेडियो इस्टाब्लिस गरेपछि उनी रेडियोमा समाचार पढ्नको लागि उनी दिल्लीबाट आएर जङ्गलमा बसेर जङ्गलबाट रेडियो पढ्थिन्।
हजुर। ए ए ए ए ए।
उनी पात्र हुन्।
त्यही त त्यही त त्यही त हो।
माओवादीले कसरी रेडियो ल्यायो, राणाहरूले कसरी रेडियो चलाउँथे बजाउँथे होइन।
हो हो हो।
अनि त्यसपछि द्वन्द्वकालमा रेडियोहरू कसरी भए, कसरी ऊ भए होइन।
हो, यसको बारेमा हजुरले खण्डन गर्दै त्यो हाम्रो प्रदीप नेपालको कुरा पनि आएको छ।
हो, आएको छ, हो हो हो
यो बुक रिलिज भइसके पछाडि कन्ट्रोभर्सी के, जस्तै अब यो यसमा लेखिएको कुराहरू चाहिँ गलत छ है भनेर खण्डन गर्दै हाम्रो प्रदीप नेपाल नेताले गरेको एउटा कुरा पनि त्यसमा आएको थियो के, मैले कता कता न्युजमा पढेको थिएँ यो कुरा।
ह गलत छ, हो हो, एकदम सही कुरा त्यति हो हो एकदम।
के हो यो कुरा, कसरी आयो दाइ?
त्यो कुरा रेडियो दिनु हुँदैन भन्ने मान्छेमा उहाँ पनि हो, उहाँ
विरोध, रेडियो दिन, एफएम दिन हुँदैन भन्ने विरोधी।
हुँदैन भन्ने मान्छे। उहाँलाई चाहिँ ब्युरोक्रेटहरूले पुरै कन्भिन्स गरिसकेका थिए होइन।
ए।
त उहाँले त्यो भनिसकेपछि मैले त्यो सबै प्रमाणहरू त्यति बेलाका सबै पत्र पत्रिकाका कटिङहरू राखेर मैले त्यसलाई फिक्सन गरेपछि उहाँले यो बखमफुसे कुराहरूमा विश्वास नगर्नु भनेर हिमाल खबर पत्रिकामा उहाँले प्रतिक्रिया छाप्नु भएको छ र त्यो अहिले पनि हिमाल खबर पत्रिकाको आर्काइभमा अहिले पनि भेटिन्छ होइन।
छापेको एउटा आर्टिकल छ छ हो, सही हो।
मेरो उपन्यास निस्केको 2-3 महिनाभित्रको खोज्यो भने ठ्याक्कै भेटिन्छ उहाँको प्रतिक्रिया। तर यसमा चाहिँ अब मैले त यो रिसर्चबाट लेखेको, त्यत्तिकै लेखेको होइन, मसँग त डेट कटिङ सटिङ सबै थियो।
हो हो, सही हो, सबै हुनुपर्छ।
किनभने यो यस्तो चिज थियो कि कसैले मलाई चाहिँ उजुरी गर्यो भने त होइन, म त कानुनी
क्रस हो, क्रस क्वेसन गर्न नपाओस्। हो,
नपाओस् भनेर सबै मसँग प्रमाणसहित गरेको थिएँ पर्यो।
कानुनी रूपमा त आफू पनि बलियो हुनु पर्यो।
अनि पछि चाहिँ के भयो भने अब यो एउटा प्रतिक्रिया आयो, यसले केही फरक पार्दैन डियर कल्याण। दोस्रो तेस्रो प्रतिक्रिया आउन थाल्यो भने तपाईँ किन बोल्ने, हामी बोल्छौँ नि, तपाईँ बोल्नै पर्दैन, तपाईँले त सत्य कुरा लेख्नु भएको
हामी बोल्छौँ सत्य कुरा हो, खण्डन गर्ने हामी छँदैछौँ नि।
छ। तर पत्रिकामा कसरी आयो? ल मैले झुट बोलेँ भने त्यति बेला पत्रिकामा आइरहेछ नि त न्युजहरू होइन, विरोध गरेर दिनु हुँदैन भन्ने कुराहरू गरिरहन्।
हो हो, विरोध गरेको कुराहरू त आइरहेको छन्। हो
किन चाह्यो? रेडियो नेपाल छँदैछ, उहाँले त्यही भन्नुभएको, रेडियो नेपाल छँदैछ, 100 मेगाहर्जमा टाइम हामीले बेचेका छौँ, त्यही होइन प्राइभेट सेक्टरलाई दिने भनेको।
हो,
उहाँहरूको सिद्धान्तमा यदि देश चलेको भए त अहिले कहीँ कतै रेडियो नै हुन्थेन।
हुन्थेन है त्यस्तो एउटा रेभोल्युसन ऊ भएछ कि दाइ।
रेभोल्युसन ल्याएको त्यसमा धेरै ठुलो हात छ। त्यसलाई चाहिँ पास गराउनेमा त्यति बेलाका के अरे हाम्रो रामवरण यादवका प्रेस सल्लाहकार राजेन्द्र दाई भयो उहाँको होइन। अनि त्यसमा भूमिकाहरू थुप्रै थुप्रैको भूमिका छ यो रेडियोमा। धेरै पात्रहरू पछाडि पर्नु भएको छ, पर्दा पछाडिका पात्रहरूको धेरै ठुलो भूमिका छ।
अनि दाइ यो हजुरले राजेन्द्र दाहाल हो
राजेन्द्र दाहाल, अनि त्यसपछि गएर नेफेसमा त्यति बेला द्वन्द्व चलाइरहेको भारतदत्त कोइराला, त्यस्तै गएर चाहिँ के अरे रघु मैनाली होइन, उहाँहरूको टिम नै थियो यसको विरुद्ध लागेको होइन।
हो
अनि त्यसपछि त्यसमा चाहिँ थुप्रै हुनुहुन्छ, त्यो किताबमा छ, सबै छ, नामै छ, त्यो जस्ताको तस्तै छ।
हो, ओके, ल ठिकै छ, एकदमै राम्रो छ यो बुक, मैले पढेँ, यो पढ्न पर्ने बुक हो।
र अर्को अनौठोको र अर्को अनौठोको कुरा कस्तो भने मेलवा देवी होइन, मेलवा देवी कसरी
नेपाली पहिलो गायिका
पहिलेका मेलवा देवी कसरी के अरे कलाकार कसरी पलायन भए, आज होइन नि, कलाकार त त्यति बेला पलायन भएको।
त्यति बेला पलायन
मेलवा देवी पनि कलकत्ता गए जानुभएको छ।
इन्डिया गएको, बोलाएर जुद्ध शमशेरले लिएर आएको,
होइन, चन्द्र शमशेरले दरबारमा राखेको, एकदम मिठो गाउने चन्द्र शमशेर।
चन्द्र शमशेरले। ओहो
त्यो के अरे शिकार खेल्न जाँदाखेरि पनि उसलाई लिएर जाने, राति शिकार खेल्ने अनि फर्केर आउने, जङ्गलमा क्याम्प हुने, चट्ट अब त्यो राणा हुस्की खाने, अब के हो अब त्यति बेलाको रक्सीहरू खाने, चट्ट मेलवा देवीको के अरे गाना सुन्ने महफिल भन्छ नि होइन।
ओहो हो। दाइ यो हजुरले मेरो कथा प्रसारण गर्दाखेरि कुनै त्यस्तो चिठीहरू आउँथ्यो जुन प्रसारण गर्न अलिकति अप्ठ्यारो होस्, त्यस्तो कुनै कन्ट्रोभर्सियल टाइपको?
आउँथ्यो आउँथ्यो, धेरै आउँथ्यो, धेरै आयो,
मैले एउटा कुरा कतै पढेको थिएँ, हप्तामा हजुरलाई लगभग 300 भन्दा बढी, लगभग 500को हाराहारीमा चिठी आउँथ्यो अरे।
आउँथ्यो।
कसरी म्यानेज गर्नुहुन्थ्यो त्यत्रो पढ्नलाई?
त्यो त्यो त्यति बेला यस्तो हुँदो रहेछ कि त्यो समयले कस्तो बनाउँदो रहेछ नि।
भ्याउनुहुन्थ्यो सबै?
त्यति बेला मैले भने नि त्यो उमेर एकदम इमोसनल के एनर्जेटिक होइन, त्यो एकदम त्यो किप इन टचमा बसिराख्न मन लाग्ने होइन, त्यसको बारेमा सोच्न मन लाग्ने, धेरै कुराहरू सोच्न मन लाग्ने होइन, क्रिएसन गर्न मन लाग्ने भएको भएर त्यो सबै पोसिबल हुन्थ्यो।
एनर्जेटिक। हो हो
र अहिलेको जस्तो सोसल मिडियाहरू थिएन होइन, इङ्गेज हुने चिजहरू पनि कम थियो होइन।
हो। त्यति बेला त यस्तो पनि थियो कि हजुरको मेरो कथा जो हजुरले त एउटा कथा वाचनमा नेपालमा एउटा क्रान्ति नै ल्याउनु भयो। त्यस पछाडि यतिसम्म भयो कि एउटा रेडियो त्यो उसमा हजुरको त्यो प्रोग्राममा यार्ड बजाउनको लागि हुन्छ नि त्यो कम्पनीहरूको चाहिँ एउटा कम्पिटिसन नै हुने र इन्डियाको एउटा हिरो होन्डा बाइकलाई उछिन्नको लागि बजाजले एउटा विज्ञापन प्रसारण गरिदिनकै लागि हजुरलाई एउटा एकदमै त्यो कसले ल्याएको थियो मैले त्यो नाम चाहिँ बिर्सेँ, त्यस्तो पनि भएको थियो।
एकदमै। ह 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 त्यो यस्तो भयो, मेरो प्रोग्राम नेपालको एउटा हिरो होन्डा कम्पनीले, हिरो होन्डाले प्रसारण गर्थ्यो, स्पोन्सर गर्थ्यो।
के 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 भएको रहेछ त्यो? स्पोन्सर गरे हो,
र मलाई यस्तो प्रस्ताव आयो कि है बजाजले चाहिँ हिरो होन्डालाई ओभरटेक गर्नुपर्ने, नयाँ बाइक, त्यति बेला त्यो पल्सर आउँदै थियो।
ओभरटेक गर्नुपर्ने हो। पल्सर 150। ए, पल्सर 150 आएकै थिएन।
कावासाकी बजाज भन्ने थियो, कावासाकी जापानको कावासाकी र इन्डियाको बजाज, दुईटाको चाहिँ ऊ हुन्थ्यो,
मैले त्यो रेडियो मैले त्यो सुन्दाखेरि प्रोग्राम पछि सुन्दाखेरि कावासाकी बजाजद्वारा प्रस्तुत गरिएको भने त्यो टक्क मैले सुन्थेँ कि कस्तो ठ्याक्क दिमागमा आयो कि मलाई।
कावासाकी बजाज हुन्थ्यो है। हो, त्यही हो, त्यो कावासाकी बजाज थियो होइन।
हो।
र त्यसपछि पल्सर ल्याउने बेलामा त्यसले के भनेछ, ल अब नेपालमा त अब त्यो सबै उसमा आउँछ नि त, अब रेटिङमा आउँछ नि त, अब रेटिङमा त प्रोग्राम छ।
ए हो।
त्यसपछि मलाई चाहिँ के अफर आयो भने नेपालभरि एफएम त्यति बेला खुलिसकेको थियो, हरेक जिल्लामा एफएम थियो, सबैमा मैले प्रोग्राम गर्नुपर्ने मलाई प्रस्ताव आयो होइन।
ए ए त्यो प्रोग्राम एउटा स्लट बजाउनु पाउनु पर्यो भनेर आयो।
मैले प्रडक्सन गर्ने र प्रोग्राम सबै ठाउँमा बजाउने,
हो, प्रत्येक एफएममा बज्नु पर्यो।
भन्नाले एक ठाउँको राम्रो एफएम, जस्तो सपोज विराटनगरको अब 3-4वटा एफएम छ भने सबभन्दा राम्रो एफएमलाई दिने।
राम्रो ठाउँ हो। ए
मलाई रेट लिएर आउने कुरा भयो। मैले यस्तो रेट लिएर गएँ कि किनभने अब म त अलरेडी एउटा प्रोग्राम गरिरहेको थिएँ, ल ट्राई गरौँ नि त भनेर मैले चाहिँ आफैलाई विश्वास नलाग्ने रेट लगेर गएँ, तर त्यो सदर भयो
दबदबा हो हो। मान्यो, सदर भयो, अझ बढाउनु पर्ने रहेछ कि भन्ने टाइप
भन्ने भयो होइन। र त्यसपछि मलाई पछाडि फर्केर हेर्नु परेन।
त्यस्तो गरे है त्यसले
त्यसले चाहिँ धेरै ठुलो मलाई चाहिँ जम्प गरिदियो कि फाइनेन्सियल्ली एकदम साउन्ड बनाइदियो।
फाइनेन्सियली स्टेबल बनाइदियो। हो।
त्यसपछि म चाहिँ पछाडि फर्किनु परेन।
दाइ अमेरिका आउनुको कारण?
म अमेरिका आउनुको कारण चाहिँ दुईवटा कारण भयो। एउटा कारण के थियो भने मलाई चाहिँ यो मैले भने नि अहिले मैले चाइनिजहरूमाथि अध्ययन गरिरहेको छु,
उपन्यास आउँदैछ एउटा, ग्लोबल सिटिजनलाई चाहिँ मध्यनजर गरेर
मेरो उपन्यास आउँदैछ र त्यो अङ्ग्रेजी भाषामा हुँदैछ। अब नेपालीमा पनि त्यसलाई त आइहाल्छ
त्यो बेस्ट सेलिङ पनि नभनौँ, एउटा मोडरेट सेलिङ बुक भयो भने त हजुरलाई त
होइन, त्यो त टार्गेट त राइटरको हुनै पर्यो नि होइन।
त्यति त हुनै पर्यो नि होइन?
म अमेरिका आउनुको कारण के भने म इन्टरनेसनल राइटर बन्नको लागि कोसिस गर्छु भन्ने एउटा मान्छेको एम्बिसन हुन्छ नि, र त्यो हिसाबले म आएर आउँदाखेरि यहाँ आइसकेपछि अब यो यति ठुलो चाहिँ ग्लोबल प्लेटफर्ममा त्यो कन्टेन्ट खोज्ने कुरा सानतिनो कुरा होइन रहेछ क्या।
एम्बिसन हो, प्लेटफर्म होइन होइन,
हामी के सोध्दो रहेछौँ भने माधवजी, हामी कस्तो सोच्छौँ भने कोठाभित्र बसेर लेखेर लेखक बनिन्छ भन्ने जुन हाम्रो देशको परिकल्पना छ नि, होइन, त्योबाट उठेर यहाँ आएर यहाँका किताबहरू यहाँको साहित्यहरू पढ्दाखेरि चाहिँ होइन रहेछ,
काल्पनिक लेखक के पाउनुभयो फरक?
धेरै फरक पाएँ मैले।
साहित्यमा ज्ञान छ?
त्यसकारण के छ भने हाम्रो नेपाली साहित्य किन अन्तर्राष्ट्रिय स्तरमा पुग्दैन भन्ने कुराको मेरो अध्ययनले चाहिँ धेरै कुराहरू पत्ता लगायो, हामी किन पछाडि छौँ भन्ने कुरामा।
जस्तै जस्तै एक दुईवटा कुरा।
किनभने हाम्रो एकदम सोचाइलाई हामीले सीमित राखेका छौँ होइन। जस्तो हामी नेपालमा बस्ने मान्छेले लन्डनको मान्छेले साहित्यमा के चाहन्छ र मैले त्यो लेख्न सक्छु कि सक्दैन भन्ने कुरा नेपालको राइटरको परिकल्पनाभन्दा बाहिर रहेछ होइन।
ए
तपाईँ कसरी अन्तर्राष्ट्रिय मार्केटमा जान सक्नुहुन्छ होइन। सपोज एउटा
अन्तर्राष्ट्रिय।
लन्डन सिटीमा बस्ने मान्छेले काठमाडौँको एउटा राइटरको किताबलाई इन्ट्रेस्ट, उसले चाहिँ के अरे पढौँ पढौँ लाग्ने चिजहरू के हुनसक्छ त भन्ने कुराको मतलब अध्ययन गर्न मैले यहाँ पाएँ होइन।
ए
भन्न खोजेको कस्तो भने अब फेरि नेपालमा कस्तो छ भने केही पुरस्कारहरू छन् जुन पुरस्कार पायो भने लेखकलाई चाहिँ पूर्ण सन्तुष्टि मिल्छ, हो म त फलानु पाएँ होइन भन्ने भयो।
हो।
र अर्को के भयो भन्दाखेरि नेपाली मार्केट नेपाली पाठकभन्दा बाहिर जान सकेन नेपाली साहित्य होइन, जहाँ पनि त्यही होइन।
ए
अमेरिका आयो भने पनि उनै नेपाली पाठक, नेपाल गए पनि उनै नेपाली पाठक, लन्डन गए पनि त्यही नेपाली पाठक होइन।
ओके,
त्यो जुन बिचको जुन रेखा छ त्यसलाई ब्रेक गर्ने कसरी भन्ने म माथि
एउटा think out of the box भने जस्तो।
हो। किन भन्दाखेरि यो चाहिँ यसलाई चाहिँ टाइमलेस कसरी बनाउने भन्ने सन्दर्भमा चाहिँ त्यो चाहिँ हामीमा धेरै कमी कमजोरी देखेँ ममा भनौँ, अरू त अरू अब हुनुहुन्छ होला नेपालमा सिनियरहरू हुनुहुन्छ होला, त मैले त्यो देखेँ।
हो। हो।
र त्यो गर्दाखेरि मैले यति अध्ययन गर्दै गर्दै गएपछि मैले एउटा चाइनिजहरूमा एउटा देखेँ जुन चाहिँ 1700 AD 1700 एडीमा गुन्जाउबाट अमेरिकामा पोर्सलिन, पोर्सलिन भनेको त्यो माटा, त्यो भाँडो खाने भाँडाहरूमा प्लेटहरूमा बुट्टा भरेको हुन्छ नि, सेरामिक जस्तै, तर सेरामिक भन्दा पनि त्यो अझ राम्रो हो।
हो, सेरामिक, चाइनिज भाँडा।
त्यो भाँडा चाहिँ अमेरिकनहरूले त्यति बेला मन पराएर यहाँबाट डुङ्गा चढेर जाने अमेरिकनहरूले त्यसलाई ल्याउँदो रहेछन् होइन।
ए ए
त्यो पोर्सलिनको अहिले पनि पोर्सलिनको भाँडा एकदम महँगो छ, त्यो पाउँछ।
अहिले पाउँछ है? ए
त्यो हुने खाने त्यति बेलाका हुने खाने अमेरिकनहरू होइन, व्यापारीहरू, तिनीहरूलाई असाध्यै मन हाई डिमान्डेड हो कि त्यति बेला पनि, अहिले पनि छ स्टिल।
ए
र त्यो पोर्सलिनको भाँडा सँगसँगै गोन्जाउबाट क्यान्टोनिजहरू त्यही डुङ्गाबाट बिस्तारै बिस्तारै अमेरिका छिरेको इतिहास रहेछ होइन।
ए
र एकदम एकदम गजबको कन्टेन्ट मैले भेटेँ कि
त्यसकै सेरोफेरोमा रहेर हजुरले लेख्दै हुनुहुन्छ।
मैले लेखेँ। सबै पात्र चाइनिज पात्रहरू छन् यसमा होइन।
कहाँसम्म पुग्यो? ए
उनीहरूले यहाँको भोगाई, यहाँको ऊ कसरी आए, कसरी गरे होइन, माओ जेडुङको पालादेखिको चाहिँ त्यो चाहिँ कन्टेन्टहरू त्यसमा चाहिँ ऊ छ होइन।
कति कति च्याप्टरको छ यो उपन्यास?
यो 25 च्याप्टरको छ,
25 च्याप्टरको छ है? पार्ट 2 पार्ट 1 छ कि?
सायद हुन्छ होला, पब्लिसरले त्यही विचार गरिरहेछ।
पार्ट 2 पार्ट 1 हुन्छ। ए अनि दोस्रो कारण चाहिँ?
र त्यो एउटा मेरो मेन कारण त्यो थियो। र अर्को चाहिँ यो रेडियोलाई ग्लोबलाइजेसन गर्न सकिन्छ भन्ने कन्टेन्टमा थियो होइन, त्यसको लागि कोसिस पनि भएको थियो।
हजुर।
तर सोसल मिडियाहरूको प्लेटफर्महरू यति धेरै आइदियो कि होइन, त्यसलाई अलिकति त्यो फाइनेन्सियल्ली मिट गर्न गाह्रो गाह्रो भइरहेछ।
हो
अहिले पनि छ त्यो होइन, स्टिल त्यो प्रोजेक्ट छ, तर त्यो अलिक गाह्रो गाह्रो भइरहेछ होइन।
हो।
तर त्यसमा पनि कुराहरू भइरहेछ। यो दुईवटा थियो।
ए
र म अब सम्भवतः छिटोभन्दा छिटो अब किताब पब्लिस भएपछि म अमेरिका आउनुको कारणको एउटा प्रमाण चाहिँ त्यो चाहिँ जल्दो बल्दो प्रमाण हुन्छ।
हजुर,
अब धेरै दिन छैन, अब धेरै छैन, अब छिटोभन्दा छिटो आउँछ।
जल्दो बल्दो प्रमाण। हो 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 हो। अनि दोस्रो कारण चाहिँ
यो रेडियोलाई चाहिँ ग्लोबलाइजेसन गर्ने कन्टेन्टहरूलाई होइन, यो अलिकति प्लेटफर्म बनाउने जस्तो
ग्लोबलाइजेसन। रेडियोलाई त अहिले अलिकति सोसल मिडियाले डिस्ट्र्याक्ट गरिरहेको छ, ओभरल्याप गरिदियो, किनभने अब टेक्नोलोजी भनौँ न, इजी एक्सेस।
हो गरेर ओभरल्याप भयो, टेक्नोलोजी। अब तर अब अमेरिकामा सबभन्दा धेरै रेडियो नै सुन्छ,
तर रेडियो त अहिले पनि अमेरिकामा जसको गाडीमा भनौँ अथवा घरमा भनौँ रेडियो नै बजिरहेको छ।
नसुने त्यही त नि भने सबभन्दा धेरै सुन्ने नै रेडियो हो।
सुन्ने नै रेडियो हो, टिभी भन्दा पनि के मान्छेले रेडियो लाएर त्यतिकै अब हुन्छ नि यो।
अब हामी गाडीमा हिँडिरहेको हुन्छ, म काममा रेडियो हुन्छ होइन।
म त एनी टाइम रेडियो नै हुन्छ मेरो पनि, न्युजहरू, सङ, गानाहरू।
अनि कुनै कुनै गीतहरू, न्युजहरू कस्तो राम्रो, अब ब्रेकिङ न्युजहरू कति फास्ट थाहा हुन्छ होइन।
हो हो हो
हामीले त्यो रेडियोमा सुनेको ब्रेकिङ न्युजहरू 2 दिन 3 दिनपछि बल्ल सोसल मिडियामा, नेपाली मिडियाहरूमा देख्न आउँछ क्या त्यो ब्रेकिङ न्युजहरू।
हो
कुनै कुनै त मिट गरे हुन्छ, तर अधिकांश होइन।
हो
त्यस्तो कुराहरू चाहिँ भएर चाहिँ त्यो चाहिँ भयो। र अब अलिकति अब यहाँ सम्भवतः हिन्दीसम्म मिट गरिरहेछ होइन, हिन्दीसम्मलाई चाहिँ सस्टेन भइरहेछ, तर नेपाली चाहिँ धेरै पछाडि रहेछ हाम्रो होइन।
हो। धेरै पछाडि छ, धेरै पछाडि छ। नेपाली ल्याङ्ग्वेज त कतिपय ठाउँमा त अझ I'm from Nepal भन्दा अब वेयर is it पनि भन्छ क्या, कहाँ छ यो नेपाल भन्ने पनि कति एकदमै हुन्छ नि ल्याटिन, अब एकदम पुरानो अमेरिकनहरूलाई, जो इन्डियन अमेरिकनहरू छन् नि, इन्डियाना अमेरिकन, तिनीहरूलाई त नेपाल भन्ने नै थाहा छैन रहेछ कि कतिलाई।
किनभने यो हो हो कतिलाई थाहा छैन, थाहा छैन, थाहा छैन, थाहा छैन।
अब जो अब ट्राभल गर्न चाहन्छ, एक्सप्लोर गर्छ इन्टरनेटहरूमा, उसले चाहिँ मजाले थाहा पाउँछ।
हो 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 हो
अब एभरेस्ट, माउन्ट एभरेस्ट कहाँ छ, यताउति सबै कुरा थाहा छ उसलाई, तर कतिपयलाई थाहा छैन रहेछ।
हो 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 हो। र अचम्मको कुरा मलाई खुसी के लाग्थ्यो भने मैले यहाँको एफएम स्टेसनहरू होइन, जस्तो लाइट एफएम होइन, त्यसपछि G100, G100.3 सबैमा रेज्युमी पठाएको, मलाई सबैले बोलायो।
हजुर, सबैले बोलायो है?
त्यति स्ट्रङ हो क्या रेज्युमी।
ओ त्यस्तो है? ए ए
तर कस्तो भयो भने अब केलाई ब्याड लक भन्ने कि अब यसलाई के भन्ने भन्दाखेरि उनीहरूले मलाई प्रोग्राम प्रेजेन्टरकै रूपमा चाहिँ उनीहरूले मलाई बोलाएको हो क्या खास।
ए
किनभने मैले रेज्युमी त इङ्ग्लिसमा बनाएर पठाएँ होइन, मैले इमेल मात्रै पठाएको थिएँ होइन।
हो।
मलाई एउटा यहाँ हो कि एरिजोनाको एफएमले पनि मलाई
आउनु पर्यो भनेर बोलायो।
होइन, अब तर त्यो पोसिबिलिटी चाहिँ एकदम जेरो भयो कि। किन भन्दाखेरि हाम्रो जुन ल्याङ्ग्वेज हामी बोल्ने जुन अङ्ग्रेजी ल्याङ्ग्वेज हो त्यो चाहिँ यहाँको जुन छ नि यहाँ त्यो म्याचिङै हुँदैन क्या,
अमेरिका बुझ्दैन, म्याचिङै हुँदैन, सुन्नु नै चाहँदैन कि, त्यति हो।
त्यति हो होइन।
एउटा ल्याङ्ग्वेज ब्यारियरको कुरा पनि आउँछ यहाँनिर।
हो ल्याङ्ग्वेज बेरियर। तर त्यो ल्याङ्ग्वेज बेरियर चाहिँ मैले रिटर्नबाट त्यसलाई चाहिँ फुलफिल गर्दैछु, कोसिस गर्दैछु होइन।
ब्रेक गरिदिनु भयो, गर्दै हुनुहुन्छ, हो कोसिस गरिदियो, तर यो एकदमै ब्रेक थ्रु नै हुन्छ, एकदमै राम्रो नै हुन्छ।
हो, अब यो कोसिस गर्ने हो होइन, किनभने यसको मलाई के भने रेडियो छाप सलाईको जुन चाहिँ जस्तो रेडियो छाप सलाईमा धेरैले भन्नुहुन्छ तैँले किन पुरस्कारको लागि क्लेम गरेनस्, त्यति बेला त तैँले पुरस्कार आरामले पाउँथिस् भन्नुहुन्छ।
कोसिस गर्ने हो।
तर त्यो कस्तो पर्यो भन्दाखेरि मैले किताब पब्लिस गर्ने अनि त्यसपछि म अमेरिका आउने, अमेरिका आएर फेरि फर्केर गएको, त्यति बेला अमेरिकाको टुरमा भयो अनि किताबको चाहिँ धेरै वाहाही भयो, मान्छेले एकदम एप्रिसिएट गर्नुभयो, म त्यतातिर मिस गरेँ र त्यो मिस गरिसकेपछि फेरि त्यो वर्ष क्रस भएपछि फेरि त्यसलाई चाहिँ त्यसमा जान नपाउने रहेछ।
ए एउटा लिमिटेसन हुँदो रहेछ।
जस्तो यति सालकोलाई चाहिँ यो पुरस्कारको लागि हुने भयो। जस्तो अब मतलब भनौँ न अहिले कति नेपालमा अहिले 82 कि 81 सालको लास्टसम्मको किताब चाहिँ त्यहाँ भनेर हाल्नु पर्यो होइन।
81 एउटा आर्थिक वर्षको भनौँ न आब हो।
तर त्यो कटिसकेपछि त्यसको डेडलाइन क्रस भइसकेपछि चाहिँ त्यो हुँदो रहेछ। म फर्केर गएपछि मैले त्यो कहीँ पनि हालेन कि। मलाई धेरैले अहिले पनि भन्नुहुन्छ यस्तो राम्रो किताब छ, यदि यो त कोही न कोही पुरस्कार, म अझै पनि पुरस्कारको लागि
ए हो नि, एलिजिबल हुनुहुन्छ।
एलिजिबल पनि छ र त्यसको लागि एउटा कस्तो भने त्यस्तो खालको भोक पनि भएन कि होइन। त्योभन्दा पनि पाठकले पढेर त्यसलाई चाहिँ होइन गरोस्, उसले स्वाद लियोस् भन्ने हिसाबले मैले त्यो गरेँ।
एनालाइज गरोस्, हो हो, एउटा क्वालिटी दिनुभयो। हो,
र मेरो नेपाली किताब उपन्यासहरू अब अरू अरू किताबहरू आउँछन्। अब म अलिकति फ्री पनि छु, अब म लेखनलाई अलिकति अगाडि बढाउँदैछु र पाठकहरूलाई, नेपाली श्रोताहरूलाई म राम्रो राम्रो किताब दिने कोसिस गर्छु।
ए हो, एकदमै अल the best त्यसको लागि। अमेरिका आएको कति भयो हजुर?
म आएको झन्डै 10 वर्ष भयो, 10 वर्ष भइसक्यो।
10 वर्ष भयो है। कस्तो चलिरहेछ अमेरिकन लाइफ?
ठिक छ, ठिक छ, राम्रो छ। अब सुरुमा एकदमै नै, सुरुमा त किन नमिल्ने, सुरुमा त कस्तो भयो भन्दाखेरि पहिला म आइपुगेँ, आएपछि चाहिँ यहाँको मैले त्यस्तो सोचेको थिएन।
गाह्रो भयो सुरु सुरुमा? कस्तो कस्तो काम गर्नु पर्थ्यो भन्न मिल्छ?
मैले कस्तो सोचेको थिएँ भन्दाखेरि सस्टेन हुनलाई धेरै ठुलो स्ट्रगल गर्नु पर्दैन होला, गाह्रो छैन होला भन्ने सोचेँ।
गाह्रो छैन भन्ने जस्तो भयो। हो, अमेरिका भन्ने बित्तिकै यहाँ त डलर बर्सिन्छ, रुखमा फलेछ टिप्नु।
भनिन्छ होइन, त्योभन्दा पनि कस्तो हुन्छ भने मेरो जुन कन्टेन्ट छ त्यो अनुसार मैले चाहिँ होइन जब पाइहाल्छु होइन, मैले त्यो किसिमको गरिहाल्छु भन्ने भयो।
ओके ओके ओके, हो,
र यहाँ आइसकेपछिका स्ट्रगलका दिनहरूमा चाहिँ अब बच्चाहरू आइहाले होइन। अब मेरो छोरी फेरि स्पेसल एजुकेसन हो ऊ होइन, ऊ चाहिँ अटिस्टिक बच्चा भयो, अब उसको लागि मैले कलेज युनिभर्सिटी, मेरो इच्छा त्यो थियो युनिभर्सिटी गएर होइन, मेरो त्यो वे थियो, त्यसलाई चाहिँ एकदमै डिस्टर्ब भयो बच्चाले गर्दा म होइन।
ए ओके ओके, हो, ए
अब यहाँ त अब महँगो ठाउँ न्युयोर्क सहर अब कति महँगो छ सबैलाई थाहा छैन।
ए हो हो
त्यो गर्दाखेरि अनि त्यसले गर्दाखेरि स्ट्रगल त असाध्यै अब म्याक्सिममै भयो नि।
है। केमा काम गर्नुभयो सुरुमा?
मैले सुरुमा त प्राइभेट उसमै काम गरेँ, प्राइभेटमै काम गरेँ।
ए
अब त्यसपछि चाहिँ बिस्तारै बिस्तारै चाहिँ म चाहिँ यतातिर बिजनेसमा गएँ होइन।
अहिले के को बिजनेस?
नर्थ क्यारोलाइनामा मैले ग्यास स्टेसन चलाएँ, राम्रो चलेको थियो होइन।
हजुर,
अनि त्यसपछि अहिले पनि छ मेरो बिजनेसहरू चलिरहेछ, छ दुई चारवटा ग्यास स्टेसनहरूमा छ,
कतिवटामा छ लगानी? राम्रै क्यास फ्लो गरिराख्नु भएको छ।
ठिक छ।
घर किन्नेहरूलाई के सल्लाह दिनुहुन्छ? किनभने अमेरिकामा 2-3 वर्षभित्र आउनेहरूले सबैभन्दा बढी सोधिने क्वेसन, घर किन्नुभयो, जहाँ गयो नि घर किन्नुभयो भन्नुहुन्छ, त्यो के सल्लाह दिनुहुन्छ हजुरले?
घर होइन, घर किन्नलाई होइन, घर यस्तो छ, घर होइन, घर यस्तो छ, घर किन्ने भन्ने कुरा पहिला आफू स्ट्रङ भएपछि घर किन्ने हो होइन। मान्छेहरू कस्तो भने घर किनिहालौँ देखा जाला भन्ने मान्छेहरू चाहिँ असफल हुन्छ।
हजुरको पनि घर छ नि होइन?
छ।
कसरी यथार्थ कुरा बताइदिनुहोस् न घरको बारेमा।
अब यहाँ कस्तो छ भन्दाखेरि स्पेसली न्युयोर्कमा न्युयोर्कमा। अब बाहिरतिर घरहरू यहाँ एउटा घर आउँछ भने बाहिरतिर त्यो पैसाले 3वटा 4वटा घर आउँछ।
त्यस्तो महँगो छ है न्युयोर्कमा।
न्युयोर्कमा धेरै महँगो छ होइन। अब 1 मिलियन एउटा राम्रो घर किन्नलाई घटीमा 1 मिलियन चाहिन्छ अहिले।
त्यो पनि एउटा टाउन हाउस टाइपको पुरानो।
टाइन हाउस टाइपको न्युयोर्क, पुरानो न्युयोर्कमा होइन। अब त्यसले गर्दाखेरि कस्तो हुन्छ भने अब त्यो 1 मिलियनको घर किन्नलाई एटलिस्ट उसको कमाइ महिनामा $10,000 भन्दा कमकोले त्यसलाई मिट गर्दैन
10,000 चाहिँ सबै खर्च कटाएर त्यति उसको पकेटमा क्यास फ्लो भइराख्नु पर्यो,
पर्यो हो। अब त्यो मेन्टली प्रिपेयर भएन भने त त्यो त फस्छ नि,
किनभने त्यो घरकै लागि काम गरिराख्नु पर्यो।
गरिराख्नु पर्यो होइन।
काम गऱ्यो भने 2 महिना ब्याङ्कले ताल लगाइदिएला।
मेरो त्यहाँ आउने मेरो गोरे साथीहरूले भन्छ कहाँ घर कहाँ किने, ए मैले घर त किनेको छु, हेर्नलाई मात्रै जान्छु भन्छ कि, हँसाउँछ कि। मतलब भन्न खोजेको यति धेरै काम गर्नुपर्छ कि म त घर जस्तो हेर्न, मेरो घर कसरी उठाएर लग्यो कि भनेर हेर्न गए जस्तो एक राउन्ड लगाएर फेरि काममा आइहाल्छु भन्थ्यो कि।
ए घरको लागि चाहिँ बाहिर दौडिराख्नु पर्ने, जुन घर किन्यो त्यसो सुत्नै नपाउने होइन। यथार्थ कुरा त्यही त हो नि।
उसको सेन्स होइन।
उसको सेन्स हो।
अनि होइन त्यो मलाई गजब लाग्यो।
ओके,
त्यो होइन, त्यो घर चाहिँ इजिली होइन आफूले चाहिँ होइन गरेर होइन अलिकति प्रिपेयर भएर किन्नुपर्छ, हतार गरेर किन्नु हुँदैन।
टाइम लिएर सेभिङ राम्रो गरेर
म सबैलाई त्यही सल्लाह दिन्छु।
मैले यस्तै यस्तै भिडियोहरू बनाइरहेको हुन्छु।
हो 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 हो, मैले हेरेको थिएँ त्यो भिडियो, धेरै धेरै मान्छेले लाइक गरे भन्ने सुनेको थिएँ होइन, त्यस्तो खालको कन्टेन्ट।
हजुर, त्यो मैले मेरो कन्टेन्टहरू यस्तै यस्तै बारेमा हुन्छ, अलिकति फाइनेन्सियली हुन्छ नि, कसरी स्टेबल हुने अमेरिका जस्तो ठाउँमा भन्ने बारेमै मैले यस्तो कन्टेन्टहरू बनाइरहेको हुन्छु।
फाइनेन्सियली हो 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 हो। अब महँगो त अब नेपालमा पनि छ, अब
हो,
नभएको होइन, वर्ल्ड वाइड हो। तर यहाँ चाहिँ यो चाहिँ संसारकै अब के भन्ने, अब यस्तो सिटीहरू छन् संसारमा जहाँ असाध्यै महँगो छ कि, अब सानसानो घरहरू पनि त्यस्तो खालको छ। अनि त्यो भएर
अमेरिकन लाइफ अहिले राम्रो छ, रमाइलो छ।
ठिक छ, ठिक छ, अमेरिकन लाइफ ठिक छ। अब बिस्तारै अब
दाङमा हुर्किनु भयो, काठमाडौँ चाहिँ हजुरको कर्मथलो भयो, अहिले आएर चाहिँ अमेरिकामै हुनुहुन्छ।
भयो। हो हो,
अब नेपाल फर्किनुहुन्छ
नेपाल त असाध्यै मनपर्छ।
घुम्नको लागि? फर्किनुहुन्छ बिचबिचमा?
म त एकदमै एकदमै। र अब यो बढ्दैछ, मेरो जाने आउने बढ्दैछ, बढ्दैछ, अब एकदम बढ्छ।
नेपाल जाने आउने क्रम चाहिँ बढ्छ अब।
नेपाल जाने आउने क्रम चाहिँ मेरो बढ्छ।
हजुरको यो रेडियो छाप सलाईको कतिजनाले चाहिँ म पढ्न चाहन्छु भनेर धेरैले रिक्वेस्ट गर्नुभएको थियो। के छ यसको दोस्रो संस्करण आएको रहेछ मैले देखेँ, थर्ड एडिसन के छ यसको आउने कुनै चान्सेस छ?
यसमा यस्तो थियो, 10-10 हजार कपी निकालेको 20,000 कपी हो सेकेन्ड एडिसनमा। र त्यो बाहेकको मैले बाहिर जुन मेरो फ्यानहरू हुनुहुन्थ्यो उहाँहरूलाई बेच्नलाई फेरि अर्को 5,000 कपी मैले
रिलिज गर्दै हुनुहुन्छ अब प्रकाशन?
होइन, मैले पहिला 25,000 कपी चाहिँ यसको चाहिँ
ए पहिला, ए ओके, आइसक्यो, सिद्धिसक्यो।
सेल भइसक्यो, सिद्धिसक्यो। मसँग 8-10 कपी छ।
ए
र मैले यो चाहिँ आफै छापेर पब्लिसरलाई दिएको हो, पब्लिसरले छापे होइन, उसको लोगो चलाएर उसले चाहिँ सेल गरेको मात्रै हो।
ए ए
र अब फेरि तेस्रो एडिसन अब पब्लिसरसँग कुरा भइरहेछ, दुई चारवटा पब्लिसरहरूसँग, छिटोभन्दा छिटो आउँछ।
ओके, भनेपछि अब उहाँको प्रतीक्षा छिटै समाप्त हुन्छ।
त्यो र अनि यो अर्को यो चाइनिजहरूमाथि लेखेको दुईवटा किताब चाहिँ अब छिटै पढ्न पाउनुहुन्छ।
यसले त ब्लास्ट नै गर्छ। यो जो अहिले नयाँ बुक हजुरको जो आउँदैछ यो त एउटा ग्लोबलाइजेसन हुन्छ नि, एउटा ग्लोबल सिटिजनलाई चाहिँ ओगटेर राम्रो भनौँ न, एकदमै राम्रो मोडरेट सेल मात्रै भयो भने पनि यो त हजुरको एउटा हुन्छ नि who is dear Kalyan भनेर एउटा आइडेन्टिटी चाहिँ इन्टरनेसनली चाहिँ प्रख्यात हुन्छ।
हजुर, हो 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 हो, कोसिस टाइमलेस। हो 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 हो
किनभने नेपालको त हजुर मनमुटुमा सबैजना प्रत्येकजनाको हुन्छ नि ढुकढुकीमा बस्न सफल मान्छे हो।
हो, हजुर,
डियर कल्याण नाम सुन्ने बित्तिकै नचिन्ने चाहिँ कोही पनि हुनुहुँदो रहेनछ कि।
हजुर, हो
अस्ति हामीले यो टिकटकमा एउटा डियर कल्याणसँग हामी पोडकास्ट गर्दैछौँ भनेर अस्ति राखेको भिडियोमा झन्डै झन्डै 4 लाखले हेर्नुभएको छ, हजारौँले कमेन्ट गर्नुभएको छ हामी कहिले सुन्न पाउँछौँ भनेर।
ए 4 लाख, ए ए ए
जे होस् उहाँको प्रतीक्षा पनि अब सकिएको छ।
सकिएको छ।
हजुरको कहानीहरू सबै सुन्न पाइयो, रमाइलो लाग्यो, एकदमै खुसी लाग्यो।
हो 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 हो,
हजुरले एकदमै लाइफमा लो फिल गरेको कुनै मुमेन्ट छ?
लो भन्नाले
एकदमै हुन्छ नि, एकदमै दुःखद क्षण भनौँ न।
दुःखद क्षण चाहिँ त्यस्तो क्षणहरू छ जस्तो कि मेरो आमा एक्सपायर हुँदाखेरि म यहीँ थिएँ होइन। मलाई चाहिँ त्यो मलाई अम्बा असाध्यै मनपर्ने, आमाले लास्ट समयसम्म पनि त्यो घरको अगाडि अम्बाका बोटहरू हुँदाखेरि त्यो अम्बा नटिपाए कल्याण आउँदैछ भन्ने होइन, उहाँको सेन्सले होइन।
ए ए
त्यति बेला साह्रै ऊ भयो। त्यस्तो क्षणहरू छ, थुप्रै छ अब होइन। अब आफ्नो बच्चाकै लागि होइन, छोरी, मेरो छोरी होइन, स्पेसल एजुकेसन लिइरहेकी छिन् होइन, तिनको हेर्दाखेरि होइन त्यस्तो फिलिङ आउँछ।
हजुर,
तर यो जिन्दगी हो होइन, सबको कथा हुन्छ होइन, मेरो पनि कथा छ।
बिताउनु पर्यो। कथा हुन्छ, व्यथा हुन्छ, सुख दुःख हाँसो रोदनको सङ्गम नै जिन्दगी हो।
सुख दुःख आउँछ आउँछ जान्छ हो होइन। न सुख पनि क्षणिक छैन, क्षणिक हुन्छ, दुःख पनि क्षणिक हुन्छ,
क्षणिक हुन्छ, समयले सबै कुरालाई हिल गर्दै जान्छ।
ब्यालेन्स गर्दै जान्छ। त्यो हिसाबले चाहिँ ठिक छ। अब त्यसलाई चाहिँ अब आफूले टोलरेट गर्दै जाने होइन।
सबैभन्दा खुसीको पल
सबभन्दा खुसीको पल चाहिँ अब
ये लाइफमा थुप्रै खुसीको पलमध्ये पनि अब मेरो चाहिँ यो थियो है लाइफमा, एउटा मेमोरेबल मुमेन्ट हुन्छ नि।
थुप्रै छन्। अब म चाहिँ कस्तो म चाहिँ होइन, यस्तो छ मेरो चाहिँ कस्तो छ भने माधवजी, म चाहिँ कस्तो सोच्छु भन्दाखेरि जिन्दगी दुई किसिमको जिन्दगी हुन्छ। एउटा होइन क्वान्टिटी जिन्दगी हुन्छ, एउटा क्वालिटी जिन्दगी हुन्छ है।
ओके,
मेरो सिद्धान्त क्वान्टिटी जिन्दगी भनेको यतिवटा घर, यतिवटा होइन, यतिवटा गाडी, यतिवटा ब्यालेन्स होइन, यतिवटा होइन, फलानु यो फलानु त्यो भयो क्वान्टिटीको लाइफ होइन।
मेटेरियलिस्टिक रिच भनौँ न।
क्वालिटीको लाइफ चाहिँ फरक हुन्छ कि। क्वालिटीको लाइफ भनेको होइन उसँग के छ, के सिप छ होइन।
केले ऊ प्रख्यात छ।
स्पोर्ट्समा छ भने ऊ स्पोर्ट्समा भने ऊ स्पोर्ट्समा निस्कियोस् होइन, गाउन जान्छ भने गाउन निस्कियोस्, नाच्न जान्छ भने नाच्न निस्कियोस् होइन, आइटीको खेलाडी छ भने होइन त्यसमा निस्कियोस् होइन, कसैलाई सगरमाथा चढ्ने र सगरमाथा चढ्न निस्कियोस्।
ओके ओके,
त्यो भनेको, त्यो जिन्दगी भनेको क्वालिटीको जिन्दगी हो कि। र क्वान्टिटी, हामीले यत्रो कुरा गऱ्यौँ, म क्वान्टिटीतिर भरिसके जान चाहँदैन। मेरो कतिवटा गाडी छ, मेरो कतिवटा बिजनेस छ, मेरो काठमाडौँमा कतिवटा घर छ, यहाँ कतिवटा घर छ, त्योभन्दा पनि हामीले के गरे, के समाजलाई दिइरहेछौँ त होइन।
हो हो।
आखिर मान्छेको धर्म के हुन्छ भने मान्छेले संसार छोडेर गइसकेपछि बाँचेकाहरूले यसका यतिवटा घर थिए, यसका यतिवटा गाडी थिए भनेर लेख्दैनन्।
त्यो सोच हाम्रो देशका नेपालका
लेख्दैनन्, हो लेख्दैनन्। के लेख्छन् भने यो मान्छेको सामाजिक then के हो, यसले समाजलाई के दियो भन्ने कुरा लेख्ने न हो होइन।
त्यो सोच हाम्रो देशका, हाम्रो नेपालका नेताहरूमा किन आउँदैन होला?
अब हो त्यही हो, ल्याक अफ के भन्छ अब त्यसलाई, lack of education, lack of हो नसकेको हो त्यो।
education quality र क्वान्टिटीलाई छुट्याउन नसकेर हो। किनभने उनीहरूले मेटेरियललाई जेनेरेट गर्न खोजिरहेको छ, कसरी घुस खाउँ, कसरी चाहिँ पैसा सम्पत्ति कलेक्ट गरौँ होइन, म कसरी धनी देखिएँ, मेरो पितृ पुर्खाले के अरे मेरो अगाडि आउने जेनेरेसनले कसरी चाहिँ यसको लाभ उठाओस्।
म हो यस यस अब हो एकदम सही कुरा।
हो
र अर्को कुरा के हो भने विनोद चौधरीले होइन, विनोद चौधरीले भन्नुभएको छ नि, मलाई वाइवाई भन्दा मलाई किताबको बारेमा सोध्छन् म जब अन्त विदेशमा जान्छु होइन। किन भन्नुभयो त उहाँले? उहाँलाई नपुग्ने के छ, यही जेएफके छेउमा त्यत्रो होटेल छ, विनोद चौधरीको होटेल हो त्यो होइन।
हो हो हो
अमेरिकाको न्युयोर्कको त्यो विनोद चौधरी र एउटा चाइनिज दुईजनाको पार्टनरमा यहीँ बनाउन होइन होइन भनेपछि उहाँलाई किन त्यो फिल भयो त होइन।
ए हो,
यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा कस्तो हुन्छ भने मान्छेलाई सर्टेन टाइमसम्म हो होइन, सर्टेन टाइमपछि त मान्छेले क्वालिटी खोज्छ, क्वान्टिटी खोज्दैन।
सही हो।
सर्टेन टाइमसम्म मान्छेको अभावहरू परिपूर्ति गर्नलाई उसले खोज्छ।
त्यो त्यो नहुँदासम्म, हातमा नआउँदासम्म, जस्तै रोलेक्स घडी लाउन चाहने व्यक्तिले कसरी म चाहिँ त्यो घडी लगाऊँ भन्ने सोध्छ, लगाइसक्यो भने यस्तै त रहेछ, खै त मलाई त खुसी मिलेन।
हो हो सोध्छ यस्तै रहेछ, हो मिलेन, हो
मलाई अस्ति एकजना साथीले भनेको कुरा के, मसँग रोलेक्स घडी छ, खै किन किने जस्तो लागिरहेछ अहिले भन्ने टाइपको एउटा फिल आयो मलाई।
हो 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 हो।
त्यसको अब त्यो यस्तो मेटेरियलहरूले चाहिँ अथवा पैसा धेरै थुपारेर क्वान्टिटीले चाहिँ सुख नदिँदो रहेछ भन्ने टाइपको उसले उसको फिलिङ भन्दै थियो क्या मलाई।
यो कुराको यो कुराको अर्को प्रमाण के हो भने बिल गेट्सलाई हेरौँ न, उसले आफ्नो संसारको सबभन्दा धनी मान्छे, संसारको सबभन्दा धनी, एउटा कल्पना गरौँ त, भएको मान्छेले अहिले आफ्नो सबै प्रपर्टी दानमा दिँदैछ, 99% दानमा दिएर जाँदैछ।
99%।
अब यसबाट अनुमान लगाउँ न त, होइन, यो त भएको केही रहेनछ।
मरेरलाई त केही रहेनछ। ऊ को हो उसलाई पो चिन्ने हो, उसले कति कमायो त्यो त चिन्दैन नि त मान्छेले।
मलाई अमर गुरुङले के भन्नुहुन्थ्यो भने, अमर गुरुङले यो हाम्रो नेपालको सङ्गीतकार, अहिलेको राष्ट्रिय गीतको सङ्गीतकार होइन, उहाँले मलाई के भन्नुहुन्थ्यो भने राजा महेन्द्रले बोलाएको हो कि उहाँलाई, होइन।
अमर गुरुङ भन्नाले? ए सङ्गीतकार हो, सयौँ थुङ्गा फुलका हामीका सङ्गीतकार हो।
राजा महेन्द्रले बोलाएपछि त्यसको पछाडिको कहानी, त्यो 9 लाखे तारालाई इन्डियामा ब्यान गरेपछि उहाँ चाहिँ नेपालमा राजा महेन्द्रले बोलाएको हो।
ए ए
त्यो बोलाइसकेपछि त्यो 9 लाखे तारा भन्ने गीत महेन्द्रले चाहिँ, महेन्द्र यस्तो सोफामा बस्ने रे, भुइँमा बसेर गाउनुपर्ने, गाउँ बस बिचमा गाउँदा गाउँदै अमर रुको रुको फेरि त्यो अन्तरा गाउ त भन्ने रे महेन्द्रले, होइन।
ए ए
अनि त्यति बेला महेन्द्रले बिचबिचमा अमर तिमीलाई के चाहिन्छ भनेर पनि सोध्ने रे कि।
राजा जस्तो मान्छे माग जे चाहिन्छ त्यही दिन्छु भन्ने भयो होला।
उनलाई अब त्यति बेलाको के भन्छ नि प्रज्ञा प्रतिष्ठानमा भए उनीहरूले पदका हिसाबले त सबै भए, तर उनले व्यक्तिगत राजाले मागेपछि त
एउटा कुनै भौतिक वस्तु पनि चाहियो।
मलाई एउटा घर चाहिन्छ भने त राजाले त उपलब्ध गराइदिन्थे अथवा केही व्यवस्था गरिदिन्थे,
गराइदिन्थे। हो
उनले भनेनन्। अनि मसँग एकदम आत्मीयता बढेको बेलामा उनले भने, म गुरुङको छोरा, म सोझो, मैले भन्न सकेन, मलाई पश्चाताप चाहिँ लाग्छ।
हजुर।
किनभने उहाँ डेढामा बस्नुहुन्थ्यो,
ए
त्यति बेला चन्डोलमा डेढामा बस्नुहुन्थ्यो।
ए
म त्यहाँ जान्थेँ, जाँदा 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 मनका कुरा गर्ने भइसक्नु भएको थियो उहाँ मसँग। त्यो पनि रेडियो छापसलाईले बनाइदिएको हो।
ए
त्यसमा मेलवा देवीको त्यो जुन फिक्सन छ नि, उहाँ कलकत्तामा स्टोभ पड्केर मर्नु भएको छ नि, त्यसले उहाँलाई छोएको, साध्यै कस्तो राम्रो फिक्सन गर्नुभएको छ भनेर उहाँले मलाई, होइन।
हो ए
अनि त्यसपछि उहाँले भन्नुभयो, अनि पछि एकछिनपछि यसो हुन त हो डियर कल्याण, डियर कल्याणै भन्ने उहाँले, डियर कल्याण, तर फेरि सोध्छु आखिर मरेपछि त कतिवटा घर थिए, कतिवटा बङ्गला थिए, मान्छेले त्यसको मूल्याङ्कन त गर्दैन नि, होइन, मान्छेले त कर्मकै मूल्याङ्कन गर्छ भन्नुहुन्थ्यो क्या। यो चाहिँ कस्तो हुन्छ भने त्यही भएर म चाहिँ क्वालिटीको लाइफलाई चाहिँ, जो क्वालिटीको लाइफमा हिँडिरहेको मान्छेलाई म असाध्यै म त्यसको फ्यान हो, होइन, जोसँग होइन
बढी प्रायोरिटी। केही न केही क्वालिटी भ्यालु सिक्न पाइयोस्। हो
पाइयोस्, होइन, गाउन सक्छ, गाउन हिँडिरहेछ ऊ, होइन, झोला बोकेर गाउन हिँडिरहेछ, त्यो मलाई जो चाहिँ होइन हिमाल चढ्न हिँडिरहेछ, जो ट्र्याकिङ गर्न हिँडिरहेछ, होइन, जो चाहिँ ब्याडमिन्टन बोकेर खेल्न हिँडिरहेछ,
हो केही न केही लाइफमा केही न केही कृतिमान गर्न गइरहेको छ।
जो बिजनेस गर्छु भनेर एकदमै के अरे डेडिकेटेड भएर हिँडिरहेछ, होइन, हो त्यो लाइफ हो जस्तो लाग्छ मलाई,
हो सही हो।
होइन। जो हिँडिरहेछ, लागिरहेछ, होइन, कन्टिन्यू छ, सफलता असफलता आफ्नो ठाउँमा छ, त्यो क्वालिटीको लाइफलाई म चाहिँ
बढी मान्यता।
प्रेज गर्छु।
हो सही हो, प्रेस एक्ज्याक्टली। हो सही हो।
कोही राम्रो आर्टिकल लेखिरहेछ, कोही राम्रो कविता लेखिरहेछ, कोही राम्रो गीत लेखिरहेछ, कोही म्युजिक गरिरहेछ, होइन, त्यो क्वालिटी लाइफ हुन्छ।
हो
त्यो पार्ट चाहिँ मलाई असाध्यै मनपर्छ लाइफमा।
एकदमै खुसी लाग्यो, एकदमै भ्यालुएबल कुराहरू सुन्न पाइयो, सिक्न पाइयो, हजुरको एउटा व्यक्तिगत जीवनका कथाहरू सुन्न पाइयो, डियर कल्याणका मेरो कथाका धेरैका कथाहरू सुनेर एकदमै रातभरि सुनेर मेरो त सिरानी भिज्थ्यो भनेर कतिजनाले कमेन्ट गर्नुभएको छ श्रोताहरूले। उहाँहरू अझै पनि हजुरको व्यग्र प्रतीक्षामा हुनुहुन्छ नयाँ नयाँ प्रोग्रामहरूको, त्यसको हामी पनि आशारत छौँ, छिटै सुन्न पाइयोस्। एकदमै खुसी लाग्यो हजुरसँग यसरी भेट्न पाउँदा र मेरो लाइफको फर्स्ट पोडकास्ट चाहिँ हजुरबाटै मैले सुरुवात गरेँ। अब अवश्य केही राम्रो हुनेवाला छ।
धन्यवाद, धन्यवाद।
हजुरहरू सबैजनाले अन्तिमसम्म हेरिदिनु भयो, thank you so much. के भन्न चाहनुहुन्छ अन्तिममा?
धेरै धेरै धन्यवाद। हाम्रो माधव थापाजीको जुन च्यानल छ त्यसलाई सब्सक्राइब गरिदिनुहोस्। मलाई पनि असाध्यै मनपर्छ उहाँका कन्टेन्टहरू। उहाँ पनि एउटा क्वालिटी लाइफको बाटोमा हिँडिरहनु भएको छ, त्यही भएर म उहाँलाई प्रेज गर्छु। आगामी दिनहरू उहाँको राम्रो होस् भन्ने शुभकामना गर्छु र तपाईँहरूको लाइफ पनि राम्रो हुन्छ। क्वालिटीमा विश्वास गर्नुहोस्। क्वान्टिटी भन्ने कुरा अभावले सिर्जना गरेका कुराहरू हुन्, होइन।
कसैले भेट्न सक्छ, कसैले भेट्न सक्दैन, होइन? मात्रै त्यो क्वान्टिटीको लाइफतिर भन्दा क्वालिटीको लाइफतिर हिँड्न म सुझाव दिन्छु। जय।
Thank you so much. नमस्ते।